नमस्कार। केही हप्ताको विश्रामपछि फेरि पनि हामी आइसकेका छौँ कार्यक्रम जमर्को भाग 14 लिएर। यो विश्राम किन हामीले लियौँ भन्दा विश्वभरि फैलिरहेको कोरोनाको यो महाप्रकोपले हङकङलाई पनि अछुतो बनाउन सकेन र यसै कारण जब जब हङकङमा कोरोनाको चाप बढ्दै जान्छ हामी कार्यक्रमलाई विश्राम लिने गर्छौँ र जब जब कोरोनाको चाप घट्दै जान्छ तब तब हामी कार्यक्रमलाई निरन्तरता दिने प्रयास गर्दैछौँ र यसै सिलसिलामा आज हामी आइसकेका छौँ भाग 14 लिएर। यो भाग 14 अझ आकर्षित र केही जानकारीमूलक बनाउनको निम्ति हामीले एकजना विशेष व्यक्तित्वलाई पनि यो भाग 14 मा निम्त्याएका छौँ र उहाँ को हुनुहुन्छ भनेर परिचय गराउनुभन्दा अगाडि म तपाईहरूलाई स्वागत गरिहालौँ। विश्वभरबाट एनएचडिडी स्टुडियोको यो लाइभ प्रसारणलाई हेर्नुहुने तमाम महानुभावहरूलाई फेरि पनि नमस्कार सेवारो भन्दै म नबिन सुहाङ सङ्मि र मलाई यस कार्यक्रमको लागि साथ दिँदै प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ देवमान तोबाम्फेज्यू। र आजको हाम्रो विशेष व्यक्तित्व, हामीले निम्त्याइएको व्यक्तित्व, आजका अतिथि को हुनुहुन्छ भनेर उहाँलाई चिनाउनु म तपाईँहरूलाई यसरी चिनाउने प्रयास गर्दछु। उहाँ हुनुहुन्छ सल्लाहकार प्रमुख नेत्रज्योति सङ्घ हङकङका हुनुहुन्छ भने त्यस्तै एनआरएनए हङकङका पनि उहाँ सल्लाहकार हुनुहुन्छ, त्यस्तै सहारा क्लब हङकङका पनि उहाँ सल्लाहकार हुनुहुन्छ, त्यस्तै नेपाली जनसम्पर्क समिति हङकङका पनि उहाँ सल्लाहकार हुनुहुन्छ र माछापुच्छ्रे ट्राउट फार्म पोखराका उहाँ प्रोपाइटर हुनुहुन्छ। त्यति मात्र कहाँ हो र, उहाँ एकदम एक कुशल लोकदोरी गायक पनि हुनुहुन्छ र समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ अनि हुनुहुन्छ एउटा राम्रो कलम चलाउने साहित्यकार पनि र उहाँ लामा सम्बन्धीका केही ज्ञानका पनि पोख्त हुनुहुन्छ। हुनै विज्ञ व्यक्तित्व हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा हामीले निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ तपाईँ हामी सबैले चिने जानेका व्यक्तित्व आदरणीय दाई देब गुरुङज्यू। देब गुरुङज्यू हाम्रो स्टुडियो आइसक्नु भएको छ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु देब दाई।
हजुर नमस्कार साथी, धन्यवाद।
सन्चै हुनुहुन्छ दाई?
एकदम आराम छु हजुर।
हजुर। हङकङमा पनि अहिले कोरोनाको चाप एकताल बढेर फेरि अहिले घटे जस्तो छ है?
हजुर, यहाँ आजको चाहिँ न्युज अनुसार अलिक घटेको जस्तो देखिन्छ। त्यो हाम्रो लागि चाहिँ एउटा शुभ समाचार हो, हाम्रो नेपालमा।
शुभ समाचार पनि हो।
जे जे
विश्वलाई नै यो ग्रसित बनाइरहेको कोरोनाले नेपाल हङकङलाई पनि यस्तै अवस्थाले हामी आशा गरौँ चाँडै नै हामी कोरोनाबाट मुक्त हुनेछौँ है।
जे जे हजुर
ठिकै छ देव दाई, अब हामी तपाईँसँग आजको हाम्रो भलाकुसारी भनेको एउटा विशेष विषयसँग सम्बन्धित भएर केन्द्रित भएर हामी कुरा गर्नेछौँ है।
जे
तपाईँलाई हामी आजको विषय उठानमा एउटा प्रश्न सोधिहालौँ न। हङकङमा नेपालीहरू धेरै निर्माण कामदारहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि एउटा क्वेसन सोधिहालौँ।
हजुर हजुर
हङकङमा निर्माण कामदारहरू दुर्घटना भए भने के कसरी त्यसलाई चाहिँ क्षतिपूर्तिको लागि पहल गर्नुपर्छ, कसरी चाहिँ जानुपर्छ, प्राप्त गर्न, क्षतिपूर्ति प्राप्त गर्न कसरी चाहिँ हामी प्रोसेस गर्नुपर्छ, सरल तरिकाले बताइदिनुहोस् न प्लिज।
हजुर हजुर, यो प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हङकङमा धेरैजसो निर्माण क्षेत्रमा काम गर्नुहुन्छ र निर्माण क्षेत्रमा चाहिँ काम गर्दाखेरि चोटपटक लाग्ने होइन, चोटपटक लाग्ने र मरभाव हुने पनि गरिरहेको भइरहेको चाहिँ देखिन्छ।
हजुर। हजुर हजुर
र आज यहाँहरूले चाहिँ जुन जमर्को कार्यक्रममा चाहिँ मलाई चाहिँ आमन्त्रित गर्नुभयो र विशेष गरी यही विषयवस्तुलाई चाहिँ फोकस गरेर मैले पनि हाम्रो ती कन्स्ट्रक्सन साइटमा अथवा निर्माण क्षेत्रमा चाहिँ काम गर्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको लागि चाहिँ केही यो हाम्रो अन्तर्वार्ता सुनेपछि हेरेपछि केही जानकारी प्राप्त होस् र केही राहत प्राप्त होस् भन्ने हिसाबले चाहिँ त्यो मैले पनि केही दुई चारवटा चाहिँ कुरा राख्ने जमर्को गर्दैछु यो जमर्को कार्यक्रममा।
हजुर हजुर हजुर, एकदम एकदम मजाले।
हजुर, र हजुरको प्रश्नको उत्तरमा चाहिँ यो चाहिँ साह्रै एकदमै कस्तो भन्दाखेरि तपाईँको चाहिँ विशाल क्षेत्र छ होइन।
हजुर हजुर
एक्सिडेन्ट भन्ने कुराहरू चाहिँ एक्सिडेन्टहरू चाहिँ विभिन्न थरीको हुन्छ, जस्तो सुकै भए पनि आखिर पाउने त क्षतिपूर्ति हो, दाबी त क्षतिपूर्ति गर्नु पर्यो।
क्षतिपूर्ति।
त्यसको लागि चाहिँ हाम्रो साथीभाइहरू अथवा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै चाहिँ अन्यलमा पर्नु भएको चाहिँ मैले देखेको छु होइन। र त्यसको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ एक्सिडेन्ट हुनुभन्दा पहिलेको प्रक्रियाहरू त्यो म चाहिँ भन्न त्यति चाहिँ हामीसँग टाइम पनि छैन, समयको अभावले गर्दाखेरि।
छैन, हजुर, एकदम एकदम।
र सबभन्दा पहिले त एक्सिडेन्ट भन्ने दुर्घटना भन्ने कुरा कसैले पनि नहोस्, भगवान्सँग हामी त्यही चाहिँ प्रार्थना गर्छु होइन।
हजुर हजुर, एकदम, हजुर।
तर कथन कदाचित काम गर्दै जाँदाखेरि होइन दुर्घटना भइहाल्यो अथवा चाहिँ मरभाव भइहाल्यो खण्डमा के गर्ने त भन्ने कुरोको लागि चाहिँ म तपाईँको जुन प्रश्न छ त्यसलाई चाहिँ मैले सकभर, हुन त सबै कुरो आजको यो सानो बसाइमा छोटो बसाइमा हामीले चाहिँ कभर गर्न नसक्ला, समय नसक्ला, फेरि पनि जति हुनसक्छ हामी त्यो चाहिँ हाम्रो तर्फबाट चाहिँ जानकारी गराउन चाहन्छौँ, प्रयास गर्छौँ होइन।
भइहाल्यो। हजुर, सकिँदैन। हजुर हजुर, प्रयास गरौँ। हजुर।
र त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको एक्सिडेन्ट भइहाल्यो, एक्सिडेन्ट भइहालेपछि चाहिँ के गर्ने त, फर्स्ट थिङ के गर्ने त, फर्स्ट पहिलो कुरो के गर्ने त भन्ने कुरामा चाहिँ कति प्राय अवस्थामा हाम्रो साथीभाइहरू अथवा निर्माण क्षेत्रमा चाहिँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ कुनै बेला चाहिँ समूहगतमा काम गर्छ, कुनै बेला चाहिँ एक्ला एक्लै पनि काम गर्नुपर्ने हुन्छ र कुनै बेला तपाईँको चाहिँ ड्युटी आवर्स सकेपछि 6 बजेपछि ओभर टाइमको लागि चाहिँ काम गराउनु पर्ने हुन्छ र कुनै बेला चाहिँ अब प्रायः जसो आइतबार अथवा सन्डे चाहिँ काम गराइन्छ, बिदाको दिन हो, बिदाको दिनमा काम गराइन्छ र विविध कारणले काम गर्दाखेरि चोट लाग्यो खण्डमा चाहिँ सम्बन्धित व्यक्तिलाई, कम्पनीको सम्बन्धित व्यक्तिलाई खबर गर्नुपर्ने हुन्छ। सम्बन्धित व्यक्ति जस्तो एउटा ग्याङ्गर अथवा टिम लिडरदेखि लिएर foreman, general foreman, site supervisor, safety officer या सेफ्टी म्यानेजर जो पनि छ, कुनै न कुनै यी व्यक्तिहरूले चाहिँ खबर गर्नुपर्ने हुन्छ कि मलाई चाहिँ यसरी चोट लागेको छ, यसरी यसरी चोट लाग्यो, यो यो गर्दा चोट लाग्यो भनेर त्यो भन्नु पनि अति आवश्यक छ।
हजुर हजुर।
त्यो भन्नु पनि कारण के त भन्दाखेरि चाहिँ भोलिको दिनमा कथन कदाचित चोट चाहिँ गम्भीर चोट लाग्यो होइन, अब त्यो दुर्घटना भयो, मान्छे मरभाव भइहाल्यो त त्यो छुट्टै कुरा हो। तर मैले चाहिँ अहिले चाहिँ गम्भीर चोट लागेको कुरोलाई मात्रै अलिकति व्याख्या गर्न चाहन्छु।
हजुर हजुर। हो हो।
गम्भीर चोट लागिसकेपछि भोलि दिनमा अब क्षतिपूर्तिको लागि कानुनी प्रक्रियातिर जानुपर्ने हुन्छ। कानुनी प्रक्रियातिर गर्दै जाँदाखेरि हामीले आफूले चाहिँ कानुनी खोज्नु पनि कानुनी हक अधिकार मात्रै खोजेर भएन, गर्नु पनि कर्तव्य पनि त पुरा गर्नु पर्यो।
हजुर हजुर हजुर।
हक अधिकार खोजेर पाइन्छ होइन, तर चाहिँ हक अधिकार मात्रै खोजेर भएन, गर्नु पनि आफ्नो कर्तव्य पुरा गर्नु। कर्तव्य भनेको एक्सिडेन्ट हुने बित्तिकै कुनै न कुनै एउटा जिम्मेवारी व्यक्तिलाई, कम्पनीको जिम्मेवारी व्यक्तिलाई चाहिँ खबर गर्नु पर्यो, इन्फर्मेसन दिनु पर्यो र उसले चाहिँ त्यहाँ नोट गर्छ यस फलाना फलाना मान्छेले यो यति यति भएछ, यस्तो यस्तो चाहिँ चोट लागेको छ भनेर।
खबर गर्नु, इन्फर्मेसन दिनु पर्यो।
अब त्यसपछि चाहिँ भोलिको दिनमा के होला थाहा छैन, हामी आफ्नो सेफ्टीको लागि, फ्युचरको लागि कथन कदाचित भोलिको दिनमा केही भइहाल्यो खण्डमा के प्रमाण छ त भनेर भनेपछि एक्सिडेन्ट भइहाल्यो खण्डमा त्यो ठाउँको चाहिँ आजकल सबैको गोजीमा मोबाइल हुन्छ होइन, फोटो लिने, त्यो एक्सिडेन्ट भएको ठाउँको, दुर्घटना भएको ठाउँको फोटो लिने, स्थलको फोटो लिने र के गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको थियो।
हजुर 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 हजुर। दुर्घटना स्थल।
फर इक्जाम्पल कुनै चाहिँ फलामको चाहिँ एउटा रेलको होइन, रेल उठाउनु पर्यो या कुनै पनि आइबिम उठाउनु पर्यो, त्यसमा त्यो उचाल्दाखेरि चाहिँ ढाड सड्क्यो अथवा खुट्टामा चोट लाग्यो, हातमा चोट लाग्यो, कुनै पनि शरीरको कुनै पनि अङ्गमा चोट लाग्यो भने मैले यो चिज उचाल्दाखेरि अथवा सार्दाखेरि चाहिँ चोट लाग्यो भनेर चाहिँ त्यो प्रमाण त हुन्छ नि, फोटो खिच्नु पऱ्यो।
हजुर। हजुर हजुर
त्यो फोटो कसरी खिच्ने भन्दाखेरि फेरि प्रायः मैले देखिरहेको छु मेरो अफिसमा आउने मेरो चाहिँ क्लाइन्ट्सहरू चाहिँ के गर्नुहुन्छ भने खुट्टामा चोट लाग्यो भने खुट्टामा चाहिँ यत्रो काटेको गहिरो घाउ देखाउँछ होइन, हातमा काटेछ भने चोट लागेछ भने हातमा चाहिँ गहिरो घाउ देखाउँछ, तर चाहिँ भोलिको दिन विवाद हुन्छ, त्यसमा कसको हो त्यो, कसको हातको फोटो देखायो, कसको खुट्टाको फोटो देखायो त, त्यो विवादबाट चाहिँ मुक्त हुनु लागि, त्यो विवादबाट चाहिँ भोलिको दिनमा चाहिँ हामी जोगिनुको लागि चाहिँ यस एक दुईवटा फोटो चाहिँ अलिक गहिरो अथवा क्लोजमा खिच्नु पनि हुन्छ राम्रोसँग आउनुको लागि, एक दुईवटा फोटो फेरि चेहरासहितको आफ्नो चाहिँ फेससहितको देखाउनु, ताकि भोलिको दिनमा यी फलाना मान्छेको फलाना हात जोड्नु कुरो त भएन नि होइन।
हजुर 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 हजुर।
त्यो गर्दाखेरि अनुहारसहितको चाहिँ आफ्नो चोट लागेको भाव चाहिँ देखाउनु पर्यो होइन, त्यो त्यसरी।
फुलबडी फोटो। हजुर हजुर हजुर
र त्यो फोटोसोटो खिचेपछि अब कम्पनीले आफ्नो चाहिँ कुनै कुनै कम्पनीहरूको चाहिँ उनको क्लिनिक हुन्छ, प्राइभेट क्लिनिक, उनले खोलेको होइन, बट उनीहरूको चाहिँ त्यो सब व्यवस्था मिलाएको हुन्छ आफ्नो कामदारलाई चोटपटक लागेको खण्डमा चाहिँ हजुर त्यहाँ पठाउने भनेर।
हजुर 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 हजुर। यहाँ पठाउने भनेर।
अब त्यो सिरियस नै छ भने अब एम्बुलेन्स बोलाएर एम्बुलेन्सले चाहिँ हस्पिटल लान्छ होइन। कुनै अवस्थामा चाहिँ कम्पनीले चाहिँ अब छोटो मोटो चोट लागेको छ, सुरुमा त कसैको अब त्यो depends on extent of injury होइन, कतिको चाहिँ चोट लागेको छ त्यो हिसाबले चाहिँ कम्पनीले नै अब त्यहाँको सुपरभाइजर या सेफ्टी म्यानेजर जो पनि छ उसले चाहिँ डिसाइड गरेर तत्कालको लागि चाहिँ उपचारपट्टि लगाउँछ, पठाउँछ।
या हजुर हजुर।
अब उपचारको लागि चाहिँ तपाईँ चाहिँ चाहे कम्पनीको क्लिनिकमा जानुहोस्, चाहे चाहिँ तपाईँ गभर्मेन्टको हस्पिटलमा जानुहोस् या प्राइभेट हस्पिटल कहीँ पनि जानुहोस्, त्यहाँ जाँदाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ आफूले सकेको कुराहरू राख्नुपर्ने हुन्छ। डक्टरलाई अथवा नर्सलाई मलाई यस्तो यस्तो भएको थियो, यसरी चोट लाग्यो र शरीरको यो अङ्गमा चोट लागेको छ, यसरी दुख्छ, यो यो प्रब्लम छ भनेर आफ्नो चाहिँ प्रब्लमहरू बताउने। र मेनली चाहिँ भोलिको दिनमा हामीले केस गर्नुपर्ने अवस्था आउँछ भने त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि फेरि त्यहाँ डेफिनेटली यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो कानुनी भाषामा अथवा मेडिकल वर्ड्समा आइओडी भन्छ, त्यसको अर्थ फुल फर्म चाहिँ इन्जर्ड अन ड्युटी अथवा काममा दुर्घटना भएको भनेर।
हजुर, काममा चाहिँ दुर्घटना भयो।
कतिपय अवस्थामा त्यो शब्द यो आइओडी भन्ने शब्द लेख्दैन, त्यसमा चाहिँ भोलि कम्पनीले फेरि अलिकति न्यु खोज्ने बाटो हुन्छ अथवा दुःख दिने बाटो हुन्छ, बुझ्नुभयो नि।
हजुर हजुर हो,
त्यो गर्दाखेरि चाहिँ कम्पनीलाई इन्फर्मेसन दिनु पर्यो, क्लिनिक या हस्पिटलमा पुऱ्यायो, त्यहाँ चाहिँ डक्टरले राम्रोसँग आफ्नो कुरा राख्न सक्नु पर्यो, यस्तो यस्तो भयो भनेर।
हजुर हजुर हजुर
जस्तो फर इक्जाम्पल त्यसमा चाहिँ के छ भन्दाखेरि डक्टरहरूको चाहिँ उहाँहरू पनि अब एकदमै विभिन्न चाहिँ अब पेसेन्टहरूसँग होइन, उहाँले ट्रिटमेन्ट गर्दा गर्दा अब कोही कोही बेला मान्छे त थाकेको हुन्छ या कुनै किसिमको कारणहरू हुनसक्छ, त्यसको बेलामा उनले पनि अब धेरै सोध्नुपर्ने कुरा राम्रोसँग सोध्दैन।
हजुर
अब डक्टरले नसोधेको खण्डमा हामी आफैले भन्नुपर्छ होइन, इन्जर्ड पर्सन मलाई यस्तो भयो भनेर होइन।
हजुर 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 हजुर
र डक्टरले चाहिँ हाम्रो कुरा बुझिएको छ कि बुझेको छैन त्यो एकदमै ध्यान गर्नुपर्ने हुन्छ। डक्टरको कुरा हामीले बुझ्नु पऱ्यो, हाम्रो कुरा डक्टरले बुझ्नु पऱ्यो।
डक्टरले बुझ्नु पर्यो।
त्यो बुझ्नु परेको कारण के त भन्दाखेरि चाहिँ जस्तो डक्टरहरूको चाहिँ मैले यहाँ सानो एउटा लेखाएको छु, यहाँ तपाईँको यहाँ 2/7 भन्छ होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँ फर इक्जाम्पल आज एक्सिडेन्ट हुनुभयो, दुर्घटना हुनुभयो, हस्पिटलमा जानुभयो, भरे बिहानको चाहिँ 10-11 बजीतिर एक्सिडेन्ट हुनुभयो, भरे 3-4 बजीतिर हस्पिटल जानुभयो, अनि डक्टरले चाहिँ के गर्छ भन्दाखेरि कहिले भएको भन्ने कुरा हुन्छ होइन, अथवा कहिले सोध्छ कहिले सोध्दैन।
हजुर
डक्टरले नसोधेको खण्डमा हामी आफैले भन्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। भनेपछि त्यसमा चाहिँ okay when it is happen होइन, टुडे भन्छ होइन। अब मान्छे त्यहाँ अघि नै दुखिरहेको छ, बिचरा राम्रोसँग बोल्न पनि आउँदैन होइन, राम्रोसँग चाहिँ अब विभिन्न कारणले गर्दाखेरि जो भन्न खोजेको जो शब्दहरू राम्रोसँग चाहिँ क्लियर चाहिँ प्रोनाउन्सिएसन हुँदैन।
हो त्यही माथि एक्सिडेन्ट भइरहेको अवस्था
भनेपछि टुडे भनेपछि डक्टरले टुडे भनेको आज भनेर सुन्यो भने आज नै लेख्यो, प्रब्लम भएन त्यसमा होइन हजुर।
भएन। हजुर
अब कथन कदाचित डक्टरले चाहिँ टुडेको अर्थ चाहिँ 2 डेज भनेर उसले 2 दिन पहिले भएको रहेछ भनेर बुझ्यो भने फेरि त्यहाँ अघि मैले देखाएको थिएँ 2/7 लेख्छ, 7 भनेको यो हप्ता, 2 भनेको चाहिँ 2 दिन भएको छ, यो हप्तामा 2 दिन पहिले एक्सिडेन्ट भएको छ भन्ने कुरा आउँछ।
2 दिन अगाडि।
अनि त्यसलाई चाहिँ त्यो रेकर्डमा रहन्छ, मेडिकल रेकर्डमा, हस्पिटलको रेकर्डमा रहन्छ। भोलि मुद्दा हाल्नु पऱ्यो, मुद्दा हाल्दाखेरि त कहिले कहिले के हुन्छ त, कुनै कुनै व्यक्तिहरू मसँग धेरै यस्तो केसेसहरू छ, जुन दिन गयो त्यही दिनमा चाहिँ घटना भएकोहरू हुन्छ क्या हजुर होइन, एक्सिडेन्ट भएको हुन्छ।
हजुर हो
भनेपछि त्यस्तो मामलामा यो चाहिँ टुडेको लेख्नुपर्ने ठाउँमा 2 डेज लेख्यो भने त भोलि कम्पनीलाई स्वतः जित्ने भयो नि, सरी यो मान्छे चाहिँ त्यो एक्सिडेन्ट हुने दिनमा हाम्रोमा यहाँ काममा लागेको थिएन होइन, हाम्रोमा त चाहिँ लेट्स चाहिँ आज 25 मार्च भयो होइन, आजै गयो उदाहरण तौरमा, तर डक्टरले चाहिँ 2 डेज भने बिफोर 2 डेज भनेर लेखिदिएपछि त 23 तारिकमा भयो, 23 तारिक गनिने भयो, 23मा त काममा लागेको छैन भनेपछि यस्तो किसिमको चाहिँ समस्याहरू आइपर्न सक्छ।
हो हो हजुर 23 हजुर
त्यो गर्दा चाहिँ यो सानो कुरोले धेरै चाहिँ अर्थ राख्छ, धेरै त्यस्तो छ।
हो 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 भोलि भोलि असर गर्छ। हजुर
र त्यसपछि चाहिँ डक्टरले चाहिँ तपाईँलाई आफ्नो तपाईँको चाहिँ अवस्था हेरेर उपचार गरेर होइन, एक्सरे गर्नुपर्छ, एक्सरे नर्मली प्रायः सबैको गर्छ होइन, उपचार गरेर तपाईँलाई चाहिँ सिक लिभहरू दिन्छ, मेडिसिन दिन्छ र फलोअप एपोइन्टमेन्टहरू दिन्छ, डिस्चार्ज गरिन्छ तपाईँलाई होइन। र कुनै बेला फेरि कसै मान्छेले एकदमै सिरियसली चोट लाग्यो, उसलाई चाहिँ अपरेसन गर्नुपर्ने भयो, सर्जरी गर्नुपर्ने भयो अथवा हस्पिटलमा चाहिँ एडमिट गर्नुपर्ने भयो भनेपछि त्यसरी चाहिँ अब सम्बन्धित वार्डमा पठाउने भयो होइन।
हजुर हजुर
त्यसपछि उहाँ चाहिँ उपचारहरू गरिन्छ, उपचार गरेपछि तपाईँको चाहिँ डिस्चार्ज भयो लेट्स चाहिँ अब 2-4 दिनपछि कहिले होइन, कुनै कुनै एकदमै सिरियस केस अब 6 महिना पनि लाग्न सक्छ होइन। जहिले डिस्चार्ज भए पनि त्यो आफूसँग भएको सम्बन्धित सबै डकुमेन्ट्सहरू चाहिँ सुरक्षित तौरबाट राख्ने र कम्पनीलाई चाहिँ ओरिजिनल सिक लिभ चाहिँ कम्पनीले बुझाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
कसै कसैले के गर्छ त अब घटना हुन्छ, कम्पनीले पनि जवाब केही चाहिँ इन्फर्मेसन गरेको हुन्न, उता हस्पिटलतिर पनि ट्रिटमेन्टको लागि जान्न, विविध कारणबाट चाहिँ त्यस्तो हुन्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ केस चाहिँ पछि एकदम जटिल अवस्थामा पुग्न सक्छ। त्यो भएपछि चाहिँ कम्पनीलाई त्यो तपाईँको सिक लिभहरू बुझाएपछि उसलाई थाहा हुन्छ नि यति चाहिँ सिक लिभ रहेछ भनेर। अनि हङकङको कानुनमा के छ भन्दाखेरि लेबर लमा चाहिँ कुनै पनि व्यक्ति चोटपटक लाग्यो, मरभाव भइहाल्यो भने त्यस्तो कुनै व्यक्तिको मरभावको केसमा चाहिँ कम्पनीले 7 दिनभित्रमा चाहिँ लेबर डिपार्टमेन्टले सूचित गराउनु पर्छ। त्यो सूचित गराउने माध्यम के त भने त्यसलाई चाहिँ जुन डकुमेन्ट अथवा त्यो कागज त्यहाँ भरेर दिन्छ त्यसलाई फर्म 2 भन्छ।
फर्म 2 भनेको चाहिँ एउटा हाम्रो जन्म कुण्डली जस्तै हो, त्यसमा सबै कुरा हुन्छ।
त्यो चाहिँ कम्पनीले भर्ने हो कि?
यस, कम्पनीले भन्ने, कम्पनीले भन्ने हो फर्म 2।
हजुर।
मरेको मान्छेको हालत हकमा चाहिँ, मरभाव भएको हकमा चाहिँ एक हप्ताभित्रमा 4 दिनभन्दा बढीको सिक लिभ छ, मान्छे मरेको छैन तर इन्जुरी भयो, 4 दिनभन्दा बढीको सिक लिभलाई चाहिँ इन्जुरीको रूपमा लिन्छ मान्छेले होइन।
हजुर। हजुर।
यहाँ हाम्रो कानुनी मान्छेले भनेको हाम्रो कानुनी नजरमा भनेपछि त्यस्तो खाले केसलाई चाहिँ 14 दिनभित्रमा चाहिँ खबर गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जब मान्छे मरिहाल्छ त डेफिनेटली त्यसमा चाहिँ कुनै लुकाउने फुकाउने कुरा आउँदैन, त्यो चाहिँ स्वतः नै सतहमा आइहाल्छ होइन।
हजुर, सकिगयो होइन।
तर चोटपटक लाग्यो, मान्छे मरेको छैन, जति गम्भीर भए पनि चाहिँ कम्पनीले कहिले कहिले के गर्छ, उनीहरूले चाहिँ लेबर डिपार्टमेन्टले चाहिँ खबर गर्दैन। त्यो नगर्नुको कारण के त भन्दाखेरि चाहिँ कम्पनी अब प्रोजेक्टहरू चलाउँछ, यो सकिन्छ, फेरि अर्को लिनु पर्यो होइन। त्यो गर्दाखेरि अर्को प्रोजेक्ट पाउन यिनीहरूलाई असर पर्छ, किन धेरै एक्सिडेन्टको रेसियो बढ्यो भनेपछि तपाईँहरूको कम्पनीको त्यस्तो रेसियो धेरै रहेछ, एक्सिडेन्ट धेरै हुँदो रहेछ भने त्यहाँ अब कम्पिटिसन हुन्छ नि होइन। त्यो गर्दाखेरि चाहिँ लेबर डिपार्टमेन्ट सकभर आफ्नो चाहिँ एक्सिडेन्टको केसेसहरू दबाउँछ भित्रभित्र होइन। त्यस्तै गरी इन्जर्ड पर्सनलाई अब लौ हामी मिलाउँ न त, किन यताउति गर्ने भन्ने अब त्यो पहिले अब होइन फकाउने सकाउने कुरा गर्न खोज्छ, त्यो पनि गर्दैन भने उनले कमसेकम केही नभनी बस्छ। अब त्यस्तो नभएपछि चाहिँ हामी कानुनी प्रक्रिया जाने मेन चाहिँ गेटमै चाहिँ हामी अड्किन्छ, मेन खुड्किलोमै अड्किन्छ। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि जब लेबर डिपार्टमेन्टमा कम्पनीले फर्म 2 बुझाएन भने त्यसको सब्सटिट्युटमा हामीले फेरि नोटिफिकेसन अफ एक्सिडेन्ट भन्ने एउटा चाहिँ फर्म हुन्छ, त्यो फर्म फिलअप गरेर दिनुपर्ने हुन्छ।
बुझाएन।
र त्यसमा चाहिँ अरू सबै इन्फर्मेसन त हामीसँग मोटामोटी हुन्छ, तर चाहिँ इन्सुरेन्सको नाम र त्यसको पोलिसी नम्बर हुँदैन होइन।
हुँदैन। हजुर।
यदि फर्म 2 कम्पनीले बुझाएर दिएको अवस्थामा त्यो सबै डिटेल्स हुन्छ। मैले अघि नै भने एउटा जन्म कुण्डली जस्तै हो, सजिलो हुन्छ हाम्रो केसलाई।
हजुर।
त्यसमा कुनै कुनै कम्पनीले चाहिँ एक्सिडेन्ट कसरी घट्यो भन्ने कुरामा चाहिँ उनीहरू माथि पर्ने किसिमले चाहिँ त्यो लेख्छ, तर त्यस्तो चाहिँ हाम्रो आएपछि त्यसलाई त्यो सामान्य रूपमा हामी लिन्छ, उसलाई चाहिँ त्यसको जवाब हामीसँग छँदैछ होइन।
हजुर। हजुर।
तर चाहिँ फर्म 2 नबुझाएको अवस्थामा चाहिँ एक्सिडेन्ट भएको भन्ने चाहिँ लेबर डिपार्टमेन्ट जानकारी हुँदैन। त्यसको बेलामा चाहिँ त्यो इन्जर्ड पर्सनले चाहिँ कसैको सहायताबाट होइन त्यो नोटिफिकेसन अफ एक्सिडेन्ट चाहिँ बुझाउनुपर्छ। त्यो बुझाएपछि त्यसको बादमा चाहिँ कम्पनीलाई, सम्बन्धित कम्पनीलाई चिठी पठाउँछ लेबर डिपार्टमेन्टले, ल यहाँ यस्तो यस्तो किसिमको चाहिँ चोटपटक लागेको रहेछ, तपाईँहरूले चाहिँ किन हामीले चाहिँ खबर गरिनुहोस् भन्ने कुरा आउँछ होइन।
बुझाउनु।
त्यसपछि फेरि लेबर डिपार्टमेन्टले चाहिँ सरी कम्पनीले चाहिँ अब उनलाई लाग्छ अब यो केस अब जेन्युन नै हो, अब किन उ गर्ने होइन भन्ने हिसाबले चाहिँ भयो भने फेरि लेबर डिपार्टमेन्ट चिठी आएपछि सिधा सादा हिसाबले नै फर्म 2 चाहिँ भरेर दिन्छ। फेरि चाहिँ हामी चाहिँ सही ट्र्याकमै खुड्किलोमा चाहिँ हामी प्रोसेसमा जान्छ होइन।
प्रोसेस सही ट्र्याकमा जान्छ। हजुर हजुर।
त्यो गर्दैन भनेपछि लेबर डिपार्टमेन्टले चाहिँ इम्प्लोइ र इम्प्लोयरलाई एउटा मध्यस्थकर्ताको भूमिका मात्रै निभाउँछ हेर्नुहोस् है। र भोलिको दिनमा कम्पनीले चाहिँ कुनै पनि हालतमा लाइबिलिटी लिन होइन, यो एक्सिडेन्टको हामीले थाहै छैन, हामी भए पनि यो चाहिँ हामी जिम्मेवारी लिँदैनौँ यस्ता उस्तो भनी विभिन्न किसिमको लान्छना लगाएर जुन चोट लागेको व्यक्ति छ उसैले नै लान्छना लगायो भने चाहिँ लेबर डिपार्टमेन्टले पनि चाहिँ यो चाहिँ डाउटफुल केस अथवा डिस्प्युटेड केस भन्छ होइन, शङ्कास्पद केस अथवा चाहिँ विवादित केस त्यस्तो छ भने फेरि लेबर डिपार्टमेन्टले सम्बन्धित व्यक्तिले चाहिँ ठिक छ तपाईँ चाहिँ 24 महिनाभित्रमा चाहिँ जिल्ला अदालत अथवा डिस्ट्रिक्ट कोर्टमा जानु भन्ने, त्यसको अर्थ के त भन्दाखेरि वकिल खोज्नु भनेर भन्छ हेर्नुहोस् है।
ए केस। हजुर।
अब वकिलकोमा आउनु पऱ्यो होइन, त्यहाँबाट त्यसरी त्यो अब त्यो प्रोसेस मैले अब सबै कुरा अहिले म डिटेलमा भन्न सायद मेबी हाम्रो चाहिँ समयले नभ्याउला होइन।
हजुर हजुर हजुर। हो, हजुर हजुर
त्यो गर्दाखेरि चाहिँ के अरे वकिलकोमा आउनुपर्ने हुन्छ लेबर डिपार्टमेन्टबाट चाहिँ अथवा अघि मैले भन्न खोजेकोमा अर्को चाहिँ प्रश्न कुरा त्यसलाई एड गर्नलाई के भन्दाखेरि तपाईँको ठिक छ अब लेबर डिपार्टमेन्टले चिठी पठायो अथवा कम्पनीले चाहिँ इमान्दारीपूर्वक चाहिँ फर्म 2हरू दियो बुझायो, त्यो भएपछि चाहिँ लेबर डिपार्टमेन्टले चिठी पठाउँछ, ल तपाईँको चाहिँ यसरी चोट लागेको रहेछ, तपाईँको कम्पनीले हामीले चिठी पठाएको छ, तपाईँसँग भएको जति पनि चाहिँ मेडिकल डकुमेन्ट्सहरू विशेष गरेर सिक लिभहरू होइन, सर्टिफिकेटहरू सबै जो जे छ डकुमेन्ट त्यो लिएर आउनु भनेर भन्छ।
हजुर हजुर
त्यसमा चाहिँ सिक लिभ क्लियरेन्स भन्छ, त्यो फेरि अलिकति यो टेक्निकल भाषा भयो हुनाले मान्छेले बुझ्दैन फेरि होइन।
हजुर।
अनि त्यो क्लियरेन्स भन्नुको अर्थ चाहिँ उहाँ गएर तपाईँ चाहिँ सिक लिभ लिएर आउनुहोस्, रजिस्ट्रेसन गर्ने भनेर। त्यसपछि चाहिँ सिक लिभ चाहिँ तपाईँ यता हस्पिटल जाँदै हुनुहुन्छ, हस्पिटलको चाहिँ ट्रिटमेन्ट चाहिँ फलोअप ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, अनि त्यसमा फिजियोथेरापीहरू गरिन्छ, अक्युपेसनल थेरापीहरू गरिन्छ।
हजुर
त्यसमा चाहिँ फिजियोथेरापी गर्दाखेरि चाहिँ अब जस्तो कुन शरीरको कुन अङ्गमा चोट लाग्यो त्यही अनुसारले थेरापिस्टले आफैले चाहिँ डिसाइड गरेर यो यो थेरापीहरू प्रदान गर्ने, हट प्याड हुन्छ, कोल्ड प्याड हुन्छ, विभिन्न किसिमको थेरापी हुन्छ होइन, साइक्लिङ हुन्छ।
हजुर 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 हजुर
अनि अक्युपेसनल थेरापीको चाहिँ नामै त अक्युपेसनल भनेको सपोज तपाईँ चाहिँ अब स्काफोल्डर हुनुहुन्छ अनि तपाईँले काम गर्दाखेरि स्काफोल्ड माथिबाट खस्यो, स्काफोल्डमा तपाईँ हाइटमा चढ्नुपर्छ, हाइटमा काम गर्नुपर्छ होइन।
हजुर हजुर एकदम एकदम।
त्यो भएपछि चाहिँ तपाईँको अक्युपेसनल, त्यो चाहिँ अक्युपेसनल मिन्स व्यवसायिक हो नि अनि त्यो चाहिँ थेरापी गराउँछ तपाईँलाई। अनि उसले चाहिँ टाइम टु टाइम एसेस गर्छ ताकि त्यो मान्छेलाई, चोट लागेको मान्छेलाई विभिन्न किसिमको थेरापी दिएर काममा चाहिँ जान निपुण बनाउने अथवा योग्य बनाउने त्यो ध्येय हुन्छ थेरापिस्टको, होइन।
ए योग्य। हो,
र त्यसलाई चाहिँ थेरापी गर्दै जाँदाखेरि कति इम्प्रुभमेन्ट भयो त, कति सुधार भयो त उनको चोट लागेकोमा भने चाहिँ उसले बेला बेलामा चाहिँ लेट्स चाहिँ 1.5 महिना 2 महिना, it depends on therapist होइन, उसले चाहिँ डिसाइड गर्छ।
हजुर
अनि बेला बेलामा चाहिँ त्यसको के भन्छ एसेसमेन्ट हुन्छ। हेर्नुहोस् है, त्यो एसेसमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि फेरि हाम्रो मान्छेहरू अब बिचरा अब कहिले नपरेको हुन्छ, बुझ्दैन त्यो कुराहरू, उनीहरूको चाहिँ अब त्यो बानी त्यही बसेको हुन्छ।
हजुर हजुर, बुझ्दैन बुझ्दैन। अँ
अनि सबभन्दा पहिले त अब भाषाकै समस्या पर्न जान्छ। अब भाषाको समस्या नपरे नि उनको चाहिँ बोल्न खोजेको क्वेसन के हो त्यो ठ्याक्कै बुझ्न गाह्रो पर्छ क्या।
हो,
अनि त्यसमा के हुन्छ भन्दाखेरि उसले एउटा चाहिँ चार्ट दिएको हुन्छ, ओके 10, 1 to 10 होइन, 1 to 10, 10मा चाहिँ त 10 भन्ने बित्तिकै तपाईँ एकदमै अब हस्पिटलाइज नै हुनुपर्ने होइन, 9 भनेको पनि त्यस्तै हो, हस्पिटल हुनुपर्ने। 8 भनेको तपाईँलाई एकदम दुखिरहेको छ तर दबाई खाएर केही न केही भनौँ न घरमा चाहिँ कन्ट्रोल गरेर घरमा बस्न सकिन्छ भनेपछि चाहिँ दुखाइ रेसियो सोधेको हो क्या, एक्सटेन्ट अफ पेन अथवा तपाईँको पेनको रेसियो दुखेको सोधेको गर्दाखेरि अब हाम्रो मान्छेले बुझ्दैन।
थामिराख्नु भएको छ। ए ए ए ए पेनको रेसियो छ। अँ अँ
त्यहाँबाट चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि अब उसले आफ्नो अड्गलै भन्छ नि, त्यो चाहिँ कहिले कहिले एकदमै के अरे घातक हुन्छ। ओके मेबी 4 भनिदिन्छ उसले बिचरा होइन, 4 भन्ने बित्तिकै तपाईँको 60% इम्प्रुभ, ओन्ली 40% रिमाइन्ड, बुझ्नुभयो भने यो जरुरी छ।
ओ
गर्दाखेरि मैले यो कार्यक्रम मार्फत नै भन्छु हाम्रो साथीभाइहरूलाई, त्यस्तो छ भने फिजियोथेरापी गर्नुहोस्, अकुपेसनल थेरापी गर्नुहोस्, बेला बेला तपाईँको एसेसमेन्ट हुन्छ।
हो
त्यो थेरापिस्टलाई सोद्धाखेरि बुझ्नुहोस् तपाईँको 8 भन्नुहोस् अथवा तपाईँलाई अलिकति ठिकै छ भनेपछि 7सम्म भन्नुहोस्, एकचोटि 7 भन्नुहोस्, पछि पनि अर्को 1.5 महिनापछि गर्छ 3 महिना पुग्यो फेरि 7 भन्नुहोस् होइन, अथवा 6सम्म जान सकिन्छ होइन।
अँ
अनि त्यहाँबाट अर्कोचोटि गर्दा 6 नै राख्नुहोस् भनेपछि त्यहीँ उसले फेरि के गर्छ स्ट्याटिक भनेर अथवा योभन्दा बढी चाहिँ सुधार हुन सक्दैन भनेर उसले फेरि डक्टरले चाहिँ उसले फलोअपमा जाने, डक्टरले चाहिँ दिन्छ।
अँ ओ ओ ओ
त्यसपछि चाहिँ डक्टरले अब उसको चाहिँ मेडिकल कन्डिसन के छ, पुरानो काममा चाहिँ जान सक्छ सक्दैन, त्यो थेरापिस्टले चाहिँ त्यहाँ लेखिन्छ क्या, not match with his previous job or her previous job भनेर भन्छ क्या।
त्यो चाहिँ थेरापिस्टले भन्छ।
यस थेरापी त्यहाँ लेखेको हुन्छ। त कतिपय मान्छेले फेरि चाहिँ साथीहरूले चाहिँ मलाई थेरापिस्टले यस्तो लेखेको छ म त काममा जान सक्दैन भन्छ, त्यो चाहिँ एउटा सप्लिमेन्ट मात्रै हो।
ए ए ए ए ए
फेरि वास्तवमा चाहिँ हाम्रो यस वास्तवमा चाहिँ हाम्रो चाहिँ त्यो पहिले गरिरहेको काममा जान सक्छ या सक्दैन भन्ने कुरो चाहिँ जोइन्ट मेडिकल एक्जामिनेसनको एक्सपर्ट रिपोर्टले दिन्छ।
त्यो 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 त्यसलाई चाहिँ सहयोगी कागज मात्रै हो।
फेरि त्यसमा चाहिँ हाम्रो आफ्नो एक्सपर्ट हुन्छ, विपक्षको आफ्नो एक्सपर्ट हुन्छ, दुइटै एक्सपर्ट बसेर ती पहिलेका चाहिँ हस्पिटलको मेडिकल डकुमेन्ट्सहरूलाई हेरेर त्यसको आधारमा र मान्छेलाई चाहिँ बिरामीलाई भनौँ न त्यो पीडित अच्छा के त्यो इन्जर्ड पर्सनलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ यसरी ओरल एक्जामिनेसन फिजिकल एक्जामिनेसन गरेर उनले त्यो निचोडमा पुग्छ, yes he is not able to return to his previous job भनेपछि त्यो राम्रो हुन्छ होइन।
त्यो कागज चाहिँ राम्रो बन्यो।
त्यो कागजमा त्यो चाहिँ त्यो त एक्सपर्टले दिएको रिपोर्ट हो नि होइन।
हो हो हो
एक्सपर्ट चाहिँ विभिन्न क्षेत्रको हुन्छ, जस्तो आँखाको हुन्छ, नसाको हुन्छ, यो हड्डीको हुन्छ होइन।
हजुर हजुर
जुन व्यक्तिले जुन जुन किसिमको चोट लागेको छ त्यही अनुसारले हामीले एक्सपर्ट चाहिँ त्यही एक्सपर्टले चाहिँ हामीले नियुक्ति गर्छ अनि रिपोर्ट पनि त्यही हुन्छ होइन।
हो हो
त्यो भएको कारणले चाहिँ मेनली चाहिँ त्यो एक्सपर्टले दिएको चाहिँ रिपोर्ट नै कोर्टले अथवा पार्टिजले झगडिया भन्छ नेपालीमा होइन मान्छ।
हजुर हजुर हजुर,
फेरि पनि फिजियोथेरापिस्टले त्यो लेखिदिएको खण्डमा चाहिँ yes not match with his job भनेपछि त्यसले पनि धेरै सपोर्ट गर्छ क्या, कुरो त्यसरी हेर्नुहोस् है।
धेरै सपोर्ट गर्यो। हजुर हजुर
त्यो त्यसरी अब चाहिँ लेबर डिपार्टमेन्टले पछि चाहिँ त्यो फर्म के अरे त्यो एसेसमेन्ट गर्छ, डक्टरले चाहिँ फिट फर एसेसमेन्ट होइन भनेपछि होइन।
हजुर हजुर
अनि लेबर डिपार्टमेन्टले चाहिँ जुन हस्पिटलमा तपाईँको सुरुमा उपचार गर्यो त्यही ठाउँमा चाहिँ एसेसमेन्टको चाहिँ डेट दिन्छ अथवा ठाउँ तोक्छ त्यहाँ होइन।
हजुर हजुर,
त्यसमा चाहिँ धेरै मान्छेहरू हुन्छ, अब त्यो एक एकजनालाई गर्ने कुरा हुँदैन, एउटा ग्रुपमा लेट्स चाहिँ 60-70 जनादेखि लिएर 100-200सम्मको मान्छे हुन्छ होइन। त्यो टाइम टेबल हुन्छ, फलाना हस्पिटलमा यति बजे यो सब डिटेलमा दिएको हुन्छ, त्यो दिन्छ। अनि त्यहाँ गएर फेरि त्यो त्यहाँको बोर्ड अफ डाइरेक्टर हुन्छ होइन, त्यसले सोध्छ what's your problem, how are you now भनेर उसले जस्ट एकै मिनटमा टाइम दिन्छ, सबै डकुमेन्ट्स उनीहरूको अलरेडी आइसकेको हुन्छ होइन।
आइसकेको हुन्छ।
र त्यसपछि चाहिँ तपाईँको उनीहरूले त्यो एसेसमेन्टको आधारमा चाहिँ तपाईँको पर्सेन्टेज दिन्छ। पर्सेन्टेज चाहिँ तपाईँको त्यसलाई चाहिँ अब फ्युचर लस अफ अर्निङ भन्छ होइन। त्यसमा चाहिँ अब डिपेन्ड्स अन उसको इन्जुरी, कहिले कहिले मैले भन्छु डिपेन्ड्स अन डक्टरको मुड पनि, कहिले कहिले लक पनि भन्छु कि मैले होइन।
हजुर
कसै कसै सानो औँलीमा 10 पोइन्ट दिन्छ हेर्नुहोस् होइन, 10% कसै कसै ढाडै सकेको मान्छे पनि 2 दिन्छ होइन, त्यस्तो हुन्छ।
हजुर, ए
त्यो जे जस्तो भए पनि त्यसपछि तपाईँको चाहिँ फर्म 7 पाउँछ, फर्म 5 पाउँछ होइन।
हजुर हजुर,
त्यो फर्म 7 र 5मा चाहिँ एउटामा चाहिँ तपाईँको कति पर्सेन्टेज लस भएको हुन्छ, अनि अर्कोमा चाहिँ त्यो लसको अनुसारको पैसा क्षतिपूर्ति भनौँ नेपालीमा होइन, त्यो क्षतिपूर्ति चाहिँ त्यो देखाउँछ होइन, बुझ्नुभयो?
हो, उपलब्ध हुन्छ।
त्यो त्यसरी हुन्छ लेबर डिपार्टमेन्टको उसबाट। अनि कति प्रायः चाहिँ हाम्रो साथीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अलिकति यो कानुनको अज्ञानताको कारणले हुनसक्छ होइन, या कसैको चाहिँ भनौँ न त्यो अलिकति अगतिलो सरसल्लाहको कारणले हुनसक्छ।
हजुर हजुर हजुर। हो हो हो।
म त सिक लिभमै छु अथवा भनौँ न त्यो सिक लिभबाट के अरे त्यो लेबर डिपार्टमेन्टबाट चाहिँ त्यो एसेसमेन्ट गरेपछि त्यसको हिसाबमा चाहिँ पैसा खोज्छ क्या साथीहरूले होइन। त्यो गर्दाखेरि कुनै बेला चाहिँ एकदमै, कुनै बेला होइन, प्रायः जसो बेलामा चाहिँ त्यो अलिक घातक हुन्छ, किनभने उनीहरूले जति पर्सेन्टेज त्यहाँ तोकेको हुन्छ त्यति मात्रै दिन्छ। अनि चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा जुन हाम्रो चाहिँ स्पेसल ड्यामेजेस भन्छ तपाईँको, त्यसमा चाहिँ तपाईँको मेडिकल खर्चहरू, गाडी भाडाहरू तपाईँको आफ्नो जेबबाट गएको हुन्छ नि, त्यो उनीहरूले दिन्न कि कम्पनीले दिन्न, लेबर डिपार्टमेन्ट जति तोक्छ त्यति नै दिन्छ।
हो हो। ए, त्यति नै।
अब त्यही केस फेरि वकिलमा अथवा हामीतिर आयो भने हामीले फेरि सबै हाम्रो आफ्नै सूत्र हुन्छ, फर्मुला हुन्छ, मजाले चाहिँ क्लेम गर्छ।
ए ए ए
उताबाट लेट्स चाहिँ अब के अरे 50,000 पाउँछ भने हामीले फालिएको त्यसो डबल बना निकाल्न सक्छ कि हाम्रो होइन, सूत्र हुन्छ होइन, हाम्रो चाहिँ धेरै फर्मुलाहरू हुन्छ, त्यसमध्ये एउटा पेपर मिल फर्मुला भन्नेहरू हुन्छ होइन।
हो। ए ए हजुर हजुर
त्यो त्यस्तो अब लेबर डिपार्टमेन्ट सम्बन्धी र यो इसीको क्षतिपूर्ति भन्ने सम्बन्धी त्यसरी हजुर है।
हजुर हजुर
त्यसपछि चाहिँ अब क्लेमको कुरा, अब मेन चाहिँ इस्युमा आयो हामी क्लेमको कुरा, त्यो त भयो प्रक्रियाहरू भयो होइन हजुर।
हजुर हजुर हजुर
क्लेम चाहिँ दुईवटा किसिमको हुन्छ हजुर है, दुई किसिमको हुन्छ, एउटा चाहिँ इसी क्लेम, एउटा कमन ल क्लेम।
हजुर हजुर
इसी क्लेम भनेको चाहिँ अब यो सर्ट फर्म हो, अब उसमा चाहिँ फुल फर्ममा चाहिँ इम्प्लोइज कम्पेन्सेसन होइन क्लेम, इम्प्लोइज कम्पेन्सेसन क्लेम।
हजुर।
त्यो क्लेमको लागि चाहिँ अघि मैले भने त्यो चाहिँ लेबर डिपार्टमेन्टको थ्रुबाट जान्छ होइन। कुनै बेला चाहिँ लेबर डिपार्टमेन्टतिरको प्रोसेस गऱ्यो भने लेबर डिपार्टमेन्टको थ्रु जान्छ होइन।
ए हजुर।
र अघि मैले भने लेबर डिपार्टमेन्टतिरको चाहिँ प्रोसेस छैन, तर हामीसँग हामीले धेरै, हाम्रो त धेरै वेहरू हुन्छ नि हजुर होइन।
हजुर हजुर हजुर।
र मैले अघि भने जस्तो इन्सुरेन्सको नाम र पोलिसी नम्बर थाहा पाएपछि फेरि होइन हामीले चाहिँ त्यो लेबर डिपार्टमेन्टकोतिर जानु पनि पर्दैन वास्तवमा। अनि यता चाहिँ इन्सुरेन्सबाट नै हामी क्लेम गर्छौँ हेर्नुहोस् है, त्यो त्यस्तो हो।
ए ए ए ए ए
त्यो जो भन्न खोजेको कुरा चाहिँ बुझाउन खोजेको चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई मैले बुझाउन खोजेको कुरा के केस चाहिँ दुई किसिमको हुन्छ, इम्प्लोइज कम्पेन्सेसन इसी क्लेम, अर्को क्लेम चाहिँ कमन ल पिआई क्लेम भन्छ, पर्सनल इन्जुरी क्लेम होइन।
हजुर, हुन्छ। सिक्लाइम एउटा।
त्यो इसी क्लेममा चाहिँ डेफिनेटली हाम्रो चाहिँ त्यो बेहोराहरू भनौँ न होइन, विवरणहरू, घटनाको विवरण साधारण हुन्छ जस्तो छ त्यही लेखिन्छ।
हजुर हजुर हजुर
तर त्यसमा चाहिँ कम्पनीको कसको कारणले गल्ती भयो भने चाहिँ खासै त्यो लेखाजोखा भन्दा भन्न के छ त्यो लेख्दा राम्रै हुन्छ, प्लस पोइन्ट नै हुन्छ। तर चाहिँ यो कम्पनीको गल्तीको कारणले भएको यो एक्सिडेन्ट अथवा यो चाहिँ लेट्स चाहिँ अब इम्प्लोइ र इम्प्लोयर घटना भन्ने कुरा कुनै पनि कारणले त हुन्छ नि।
हजुर।
कारण भनेको कि इम्प्लोयरको गल्तीले, कि इम्प्लोइ आफ्नै गल्तीले, कि त्यो हाम्रो चाहिँ कानुनी भाषामा अब दैविक प्रकोप भन्छ नि, एक्ट अफ गड भन्छ कि होइन, दैविक प्रकोप हुन्छ नि, मान्छे गइरहेछ अब सडनली आइदियो त कसले के गर्छ होइन, त्यस्तो हुन्छ।
भइदियो।
त्यो भएपछि जे पनि होस् इसी क्लेम गर्नुको लागि चाहिँ कम्पनीको गल्तीको कारणले अथवा इम्प्लोइको गल्तीको कारणले भएको भनेर भनिरहनु पर्दैन। उसले पाउनु पर्ने सिक लिभमा बसुन्जेल तपाईँको चाहिँ 80% तपाईँको स्यालेरी पाउनु पर्यो।
पर्दैन।
उदाहरण तौरमा तपाईँको 10,000 स्यालेरी छ भने तपाईँको चाहिँ 8,000 स्यालेरी पाइराख्नु पर्यो, एभ्री पे डेमा दिनु पर्यो कम्पनीले। त कुनै कुनै कम्पनी त्यो पे गर्दैन फेरि हो कि, त्यहाँ विभिन्न कारणहरू हुन्छन्, त्यो सबै मैले यहाँ भन्न सायद मेबी समयले चाहिँ हामीले चाहिँ साथ नदेला।
हजुर हजुर। ए
र इसी क्लेमको लागि यसरी बुझ्नु पऱ्यो कि कम्पनीले यो घटनाको जिम्मेवारी लिए पनि नलिए पनि हामीले चाहिँ कानुनी रूपमा त्यो पैसा पाउँछ। कुनै कुनै एक दुई केस पाउँदैन, त्यो यस्तो छ नि मेरो त्यस्तोमा केस छ, त्यो चाहिँ कम्पनी क्लाइन्टको आफ्नै गल्तीले फेरि है, त्यो गल्ती नगरेसम्म त हुँदैन नि फेरि होइन।
हजुर हजुर। ए ए ए
तपाईँ भनौँ न फर इक्जाम्पल यो अब हाँसो मजाक गर्नु पऱ्यो होइन, तपाईँ चाहिँ कुनै भनौँ न अब महिलासँग चाहिँ भनौँ न यसो बोल्न चाल्नुहुन्छ, मेरो त श्रीमतीसँग घर भने त मैले त बोल्दैन नि हजुर होइन, तर्किन्छ नि होइन हजुर।
हजुर। बोल्दैन बोल्दैन बोल्दैन।
त्यस्तै हो कि, त्यो त्यस्तै कारणले चाहिँ त्यो एउटा चाहिँ त्यस्तो कारण हुनसक्छ मिस्टेकली हजुर।
मिस्टेकली भयो हजुर
अदरवाइज चाहिँ इसी क्लेममा चाहिँ त्यति इजी हुँदैन, बुझ्नुभयो नि होइन।
हजुर।
र अर्को चाहिँ कमन ल क्लेम गर्नेको चाहिँ बेसिस के त भन्दाखेरि चाहिँ काम गर्दाखेरि कम्पनीको यो लापरवाहीको कारणले गर्दाखेरि चोट लाग्यो, बुझ्नुभयो नि। अनि अब हाम्रो क्लाइन्टले चाहिँ अथवा सम्बन्धित व्यक्तिले चाहिँ अब पुरानो काममा जान सक्दैन। मैले अघि नै भने डक्टरको रिपोर्टहरू हुन्छ, विभिन्न किसिमको आफ्नै चाहिँ फिजिकल कन्डिसन देखिन्छ होइन, कोही व्हिलचेयरमै हुन्छ बिचराहरू होइन।
त्यो हुन्छ, फिजियोथेरापीको हुन्छ। हजुर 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 हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खाले केसमा चाहिँ कम्पनीको गल्ती देखाउन सक्नुपर्छ अथवा कम्पनीले लाइबिलिटी लिएको हुनुपर्छ, बुझ्नुभयो नि।
हजुर हजुर
लाइबिलिटी भनेको चाहिँ यस यो घटना चाहिँ कम्पनीको कारणले भएको हो भनेर लिनुपर्ने हुन्छ। अदरवाइज प्रायः केसमा के हुन्छ त फेरि अनलेस एन्ड अन्टिल एकदमै क्लियर कट केस छ, सबै विटनेसेसहरू छ, जस्तो फर इक्जाम्पल तपाईँ चाहिँ फोरम्यान हुनुहुन्छ, तपाईँको चाहिँ सबअर्डिनेट तपाईँसँग तपाईँको मुनि काम गर्ने मान्छे चाहिँ काम गर्दाखेरि यहाँ काम खाल्डो खन्न लाग्यो, त्यहाँनिर स्क्याभेटर छ, स्क्याभेटरले गल्तीवश चाहिँ भुलवश उसको टाउकोमा बजाएपछि त उसको गल्ती त होइन नि, त्यो त अब तपाईँले नै भन्नुहुन्छ, स्क्याभेटरले नै भन्छ नि होइन।
बजाए होइन नि।
भनेपछि त्यसमा चाहिँ विवाद हुँदैन, 1-2% हुनसक्छ त्यसमा पनि, तर चाहिँ प्रायः जसो लेट्स चाहिँ 95-98%तिर चाहिँ त्यो विवादित हुँदैन, त्यसमा क्लियर कटै भयो। अनि त्यसलाई चाहिँ कम्पनीले चाहिँ लाइबिलिटीको चाहिँ विवाद आउँदैन होइन।
हजुर
भनेपछि त्यसलाई अब केसमा जहिले पनि दुईवटा कुरा हुन्छ हेर्नुहोस् है, एउटा लाइबिलिटी मेनली, मैले त्यही भएर मेरो साथीहरूलाई मैले त्यही भन्छु, जो व्यक्तिहरू मेरो अफिसमा आउनुहुन्छ यस्तै चाहिँ अब क्षतिपूर्तिको लागि, मैले जहिले पनि भन्छु एक्सिडेन्ट भयो भन्दा पनि पैसा पाउँदैन क्या, बुझ्नुभयो।
हजुर
मैले अघि नै भने सबभन्दा पहिले त चाहिँ आफूले चाहेको चाहिँ कानुनी हक अधिकार खोजेर पाउने ठाउँ हो, पैसा पाइन्छ, तर त्यसको लागि आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ, सँगसँगै जानुपर्छ होइन। त्यसपछि चाहिँ त्यो लाइबिलिटीको कुरा आउँछ। लाइबिलिटी यस यो घटना भएको चाहिँ कम्पनीको कारणले अथवा हुन्छ नि, कुनै कुनै कम्पनीले चाहिँ सुरुमा लाइबिलिटी लिँदैन, बुझ्नुभयो नि। तर हामी लड्दै जाँदाखेरि मैले एउटा बक्सिङको कुरा गरौँ होइन, बक्सिङको कुरा गर्दाखेरि तपाईँको चाहिँ अब 12 राउन्डको लागि हामी म्याच चाहिँ सेट गरेको हुन्छ होइन, तर पहिलो पन्चमै चाहिँ होइन यसो दुईवटा दाँत हल्लिने गरेपछि सेकेन्ड या थर्ड राउन्डमा त नकआउट भइहाल्छ, 12 राउन्ड लड्नु पऱ्यो नि, त्यो 1-2 पन्चमै थाहा पाउँछ है उनीहरूले लाइबिलिटी पहिले लियो त ठिकै छ, उनीहरूले अब हाम्रो चाहिँ सबै डकुमेन्ट जान्छ त्यहाँ होइन, त्यहाँ गएपछि उनले हेर्छ, उनीहरू पनि अब त्यति साह्रो हुँदैन, उनको आफ्नो वकिल हुन्छ होइन, पछि चाहिँ काउन्सिल पनि हुन्छ।
हजुर नकआउट। हजुर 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 हजुर
भनेपछि त्यो सब हेरेर ओके लाइबिलिटी लिनुपर्छ, किनभने जति लाइबिलिटी विवादित भयो केस तन्किन्छ, जति तन्कियो उनीहरूको खर्च धेरै हुन्छ, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी यो कमन ल क्लेममा चाहिँ क्लेम गर्ने आधार भनेको चाहिँ कम्पनीको गल्तीको कारणले एक्सिडेन्ट भयो, उपचार गर्यो, तर पनि अहिले शारीरिक अवस्था यस्तो छ, यो कारणले चाहिँ भोलिको दिनमा पहिले गरेको काम चाहिँ गर्न सकिन्न। एक्जाम्पल चाहिँ पहिले चाहिँ 25-30 हजार खान्थ्यो भने अब त्यो काम जान सक्दैन, त्यो त अब पहिले चाहिँ अब हार्डवर्क थियो होइन, कन्स्ट्रक्सन साइटको काम, अब त्यो कन्स्ट्रक्सन साइटको काममा जान सक्दैन। र अब मेरो क्लाइन्टले गर्न सक्ने भन्ने कुरो चाहिँ अब सिक्युरिटी गार्डको कामहरू अथवा अरू केही कोही के अलिकति एजुकेटेड पढाइलेखो छ भने यसो अफिसतिर सानसानो होइन कामहरू, हल्का फुल्को कामहरू लाइट जब ड्युटी गर्न सकिन्छ। त्यो भएको कारणले पहिले 25-30 हजार खान्थ्यो भने अब चाहिँ यो 25-30 हजार खान सक्दैन, 15-16 हजार 18,000 त्यसरी खान सक्छ। हुन त अब कतिपय केसमा पछि जान्छन् त्यस्तो होइन, त्यो अब पछिको कुरा हो, तर पनि हामीले चाहिँ क्लेम गर्ने बेसिस त्यो हजुर है, त्यसले चाहिँ डेफिनेटली मेडिकल सपोर्ट हुन्छ, हाम्रो डक्टरले पनि अब पर्सेन्टेज दिन्छ, उनीहरू पनि दिन्छ, बाजिन्छ।
त्यो चाहिँ
फेरि पनि चाहिँ त्यो इसी क्लेम र कमन ल क्लेमको सम्बन्धमा यो हो। र इसी क्लेममा चाहिँ जति पाउनुपर्छ हामी ल पढेको मान्छेले, कानुन पढेको मान्छेहरूले चाहिँ एक एक हिसाब गर्छ र एउटा सेन्टको फरक पर्दैन, प्रोभाइडेड हामीले इन्फर्मेसन करेक्ट दिनु पऱ्यो होइन।
ए ए ए हजुर हजुर
कमन लमा चाहिँ हाम्रो स्किलमा भर पर्छ, फेरि वकिलको स्किलमा भर पर्नुपर्छ, सिपमा भर पर्छ, बुझ्नुभयो नि।
त्यो चाहिँ तपाईँहरूको सिपमा भर पऱ्यो।
जस्तो मैले उदाहरण दिन्छु, तपाईँको चाहिँ एउटा कुमालेले एउटा घाइटो बनाउनु पऱ्यो, माटोको गाग्री या घाइटो बनाउनु पऱ्यो, अब उसलाई चाहिँ ऊ सिपालु छ, स्किलफुल छ भने उसले त्यहाँ भएको चाहिँ ढुङ्गा कचरा यताउति फालेर माटोलाई चाहिँ मजाले बनाएर होइन चट्ट बनाउँछ, र अझै बढी सिप छ भने उसले डिजाइन बनाउँछ, बुट्टा बनाउँछ, हेर्दाखेरि चट्ट राम्रो देखिन्छ।
हजुर हजुर
अनि त्यहाँ तपाईँले चाहिँ दुध हाल्यो भने, पानी हाल्यो भने, तम्बा हाल्यो भने त्यो माथिबाट चाहिँ भरेर जाला, तल त चुइन्न।
हजुर तलबाट चुइँदैन।
केस पनि एक्ज्याक्टली हाम्रो त्यही हो, वकिल सिपालु छ होइन, त्यो चाहिँ त्यसरी चाहिँ गर्ने हो। गर्दाखेरि चाहिँ दुईवटा केस हुन्छ, दुईवटा केसमा चाहिँ इसी केसमा चाहिँ मैले भने कसैको विवादित जे भए पनि पैसा पाउँछ, 1-2% चाहिँ एकदमै त्यस्तै त्यस्तै हुन्छ। त्यो पनि मैले अघि भने हाम्रै व्यक्तिहरूको चाहिँ भनौँ चोट लागेको व्यक्तिको गल्तीको भुल बसको गल्तीको कारणले त्यो हुनसक्छ। अदरवाइज चाहिँ कमन लमा चाहिँ यो बेसिस हुन्छ कि काम गर्दा, कम्पनीमा काम गर्दा चोट लाग्यो, चोट लाग्ने चाहिँ कोही चाहिँ एकदमै दक्ष प्रमाण एकदम क्लियर छ भने ठिकै छ, छैन भने फेरि यसरी लड्छ र चाहिँ पछि चाहिँ अनलेस एन्ड अन्टिल तपाईँको चाहिँ घरमा चाहिँ बाथरुमबाट लट्यो, खाटबाट लट्यो, त्यो हामीले लिने त्यो केस होइन। त्यसो हामी पहिले मेरिट हेर्छ केसको चाहिँ कस्तो छ, अनि हुन्छ हुन्छ हुन्न, हामीले चाहिँ सत्य तथ्य चाहिँ भनिदिनु पर्ने हुन्छ हाम्रो क्लाइन्टलाई होइन, कानुन सल्लाह चाहिँ प्रपर सल्लाह एडभाइस दिनुपर्ने हुन्छ।
हजुर हजुर
त्यो त्यसरी छ। केस चाहिँ दुइटा हुन्छ जहिले पनि, कति मान्छेले चाहिँ थाहा हुन्न क्या, अनि त्यो धेरै धेरै कुराहरू हुन्छ, म त्यसलाई धेरै नलम्ब्याउँ होइन।
हजुर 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 हजुर
त्यसपछि अब केस कहिले सुरु गर्ने त भन्ने कुरा आउँछ होइन। केस सुरु गर्नुको लागि चाहिँ तपाईँको चाहिँ म हाम्रो दर्शक महानुभावलाई म के भन्छु भने विशेष गरी अब यो हामी हङकङबाट चाहिँ प्रसारण भएको कारणले अब हङकङमै चाहिँ लागू हुन्छ यो कुराहरू होइन।
हजुर स्पेसल्ली आज हामी हङकङकै बारेमा कुरा।
र केस सुरु भएपछि के हुन्छ, मान्छेको चाहिँ केस सुरु गर्नलाई चोट लाग्छ, चोट लागेपछि अब कतिपय मान्छेहरू सिकलीमा हुन्छ, अब धेरै चाहिँ साथीभाइहरू हुन्छ, इष्टमित्रहरू हुन्छ होइन, कसैको आफ्नै पनि त्यस्तो चाहिँ पहिले भुक्तभोगीहरू हुन्छ, कोही चाहिँ अलिकति हुन्छ नि, विभिन्न प्रकारको मान्छेहरू छन् हाम्रो समाजमा होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ म अलिकति कडा बोली मान्छे होइन,
हजुर हजुर
त्यो फेरि त्यो चाहिँ सत्य बोल्छु म, कडा बोले पनि होइन। र हाम्रो मान्छेहरूले चाहिँ अब यहाँ के छ भन्दाखेरि अब 7-इलेभेनमा गयो, बट्टी पसलतिर गयो अथवा कहीँ पनि गयो, 4 can beer पिउने बित्तिकै सबै नेता, सबै वकिल, सबै चाहिँ डक्टर हुन्छ, बुझ्नुभयो?
हजुर, एकदम एकदम। हजुर हजुर, एक्ज्याक्टली हो।
ए अहिले तिमी सिक लिभमा छ, अहिले केस नहाल, पछि म फलाना ठाउँ लान्छु भन्छ होइन।
अँ अँ अँ।
कोही फेरि अब अन्यथा नलिनु होला होइन, तर चाहिँ अब हाम्रो बोलचाली भाषामा दलालै भन्छ यहाँ होइन।
हजुर हजुर, हो।
दलालले फेरि अघि नै पुरा चाहिँ घुमाइसकेको हुन्छ, उसको नै उसमा हुन्छ होइन।
हजुर हजुर
त्यो भएपछि चाहिँ मान्छे अघि नै चाहिँ ट्र्याकमा पार्छ र चाहिँ के गर्ने भनी चाहिँ उसलाई अन्यलमा हुन्छ होइन।
हजुर।
त्यो भएको कारण चाहिँ कहिले केस कहिले स्टार्ट गर्ने त भन्दाखेरि सामान्यतया कानुनी रूपमा चाहिँ इसी केस चाहिँ एक्सिडेन्ट भएर 2 वर्षभित्र मुद्दा हाल्नुपर्छ, टाइम बार हुन्छ, 2 वर्षपछि मुद्दा हाल्न पाउँदैन। र कमन लमा चाहिँ 3 वर्षभित्र हाल्नुपर्ने हुन्छ मुद्दा होइन। त्यो कमन लको चाहिँ अवधि काटेपछि चाहिँ 3 वर्ष अवधि काटेपछि कम मुद्दा हाल्न पाउँदैन होइन, त्यस्तो हुन्छ। त्यसकारण चाहिँ आज एक्सिडेन्ट भयो, ठिक छ, तपाईँको चाहिँ इन्जुरी एकदमै सिरियस नै छ, तपाईँ चाहिँ काममा जान सक्नुहुन्न, त्यस्तो अवस्थामा छ भने त बुझिहाल्छ नि होइन जसले पनि। र त्यस्तो केसमा चाहिँ आज तपाईँको एक्सिडेन्ट भयो, जति सक्दो चाहिँ मुद्दा हाल्दा हुन्छ, बुझ्नुभयो नि।
ए
कमेन्समेन्ट कहिले गर्ने भन्ने कुरामा मान्छे चाहिँ म सिक लिभ सकिन्जेलसम्म कुर्छ कि अथवा चाहिँ पछि labour department medical assessment board गराएपछि मात्रै बल्ल त्यो मुद्दा हाल्नेपट्टि सोच्छ क्या।
हजुर। ए कोर्टमा जाने हजुर हजुर।
त्यो एउटा उहाँहरूको आफ्नै एउटा अज्ञानताको कारणले, अर्को चाहिँ अब साथीभाइहरूले त्यो अब त्यही लामै खाने साथीहरूको चाहिँ होइन त्यो लयलयमा गरेर त्यस्तो हुन्छ।
लय लयमा लागेर।
त्यो गर्दाखेरि चाहिँ दुविधा नहुनुहोस्, प्रश्न हुनुहोस्। इसी क्लेमको लागि एक्सिडेन्ट भएर 2 वर्षभित्रमा मुद्दा हाल्नुपर्छ, कमन ल क्लेमको लागि 3 वर्षभित्रमा हाल्नुपर्ने हुन्छ, टाइम बार त्यो हेर्नुहोस् है।
हजुर हजुर हजुर
अनि अब कहाँ जाने त, यो त ठिक भयो, तपाईँले हाल्न मिल्दो रहेछ भन्ने थाहा पाउनुभयो, मुद्दा हाल्न पाउनु मतलब एक्सिडेन्ट भएपछि आफ्नो समय अवस्था अनुसार चाहिँ होइन, कन्डिसन अनुसार चाहिँ मुद्दा हाल्न जहिले पनि पाउँदो रहेछ त्यो अवधिभित्रमा भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
अनि छिटो रोपे छिटो फल्छ भन्ने नीति अपनाउनु पर्यो।
हो
कारण के त भन्दाखेरि अब मैले अघि नै भने कति साथीहरू चाहिँ अब 18 महिना 2 वर्षसम्म सिक लिभमा बस्छ होइन, अनि पछि चाहिँ त्यो मेडिकल एसेसमेन्ट गर्छ, अनि त्यो केस हालेपछि पछि चाहिँ अघि मैले भने जस्तो भोलिको दिनमा हाम्रो आफ्नो एक्सपर्ट हुन्छ, डिफेन्डेन्टको आफ्नो एक्सपर्ट हुन्छ, अनि यो मान्छेको चाहिँ के छ त होइन, इम्प्रुभमेन्ट भएको छ कि भएको छैन, के छ उसको मेडिकल कन्डिसन, त्यसलाई त एक्सपर्टको रिपोर्टले मात्रै प्रमाणित गर्ने हो नि।
हजुर हजुर। हो हो।
त्यो गर्दाखेरि मानिलिउँ तपाईँको चाहिँ खुट्टा घुँडा चाहिँ काटियो अथवा ढाड नै भाँचियो या यो रिब्सहरू भाँचियो भनेपछि अहिले तपाईँ चाहिँ छिटो प्रोसेस गर्नुभयो भने, स्टार्ट गर्नुभयो भने त्यो जोइन्ट मेडिकल पनि हामी छिटै गरिदिन्छौँ, बुझ्नुभयो नि।
ए ए ए
भनेपछि अब मानिलिउँ तपाईँको आज मेरो अफिसमा आउनुभयो, केस लिएर आउनुभयो, अथवा मेरो अफिस नभनौँ कुनै पनि ल फर्ममा जानुभयो, केस लिएर जानुभयो र वकिलले भनेको चाहिँ सल्लाह अनुसार, हुन त सबै वकिलले राम्रो सल्लाह दिन्छन् भन्दैन होइन, छन् त्यस्ता थुप्रै होइन घटनाहरू घटेको, तर चाहिँ राम्रो सल्लाह के त भन्दाखेरि चाहिँ जब तपाईँले केस सुरुमै हाल्न पाउनुहुन्छ भने 2 वर्षभित्रमा, घटना भएको दिनदेखि नै 2 वर्षभित्रमा र 3 वर्षभित्रमा हाल्न पाउनुहुन्छ भने किन ढिलो गर्ने?
जानुभयो। हजुर हजुर हजुर।
ढिलो गर्दाखेरि नोक्सान के हुन्छ, डिसएडभान्टेज के हुन्छ भनेदेखि तपाईँको अहिले मानिलिउँ तपाईँको खुट्टा एकदमै गहिरोसँग काटियो, तपाईँ चाहिँ दबाईपानी गर्दै हुनुहुन्छ, थेरापीहरू गर्नुहुन्छ, आराम गर्नुहुन्छ, त्यो त बिस्तारै सुक्दै सुक्दै अथवा निको हुँदै जाने भयो नि होइन।
हजुर। सुक्दै सुक्दै निको हुँदै जान्छ।
र जोइन्ट मेडिकल छिटो गर्दै खण्डमा त त्यो तपाईँको आलो घालो देख्ने भयो नि।
हो हो।
तपाईँको ढिलो केस सुरु गर्यो, मानिलिउँ तपाईँको सिक लिभ सकेर लेट से अब 18 महिना 24 महिनापछि गर्नुभयो भने त तपाईँको उता सन्चो भइसक्छ नि होइन, धेरै चाहिँ निको भइसक्छ, अनि त्यसले चाहिँ पर्सेन्टेज बहुत थोरै आउँछ, समस्या त्यो हो क्या।
घाउ चाहिँ खाटा बसिसकेको हुन्छ। हजुर।
त्यो भएको कारणले चाहिँ केस तपाईँको चाहिँ सिक लिभ सकुन्जेलसम्म वेट नगर्नुहोस् अथवा मेडिकल एसेसमेन्ट बोर्डको नगर्नुहोस् होइन, त्यो त्यसरी।
ए बसिन्जेलसम्म वेट नगर्नुहोस्।
अनि अब वकिल समाउनु पऱ्यो, अब वकिल कस्तो खाले वकिल समाउने त होइन, त्यो विवाद छ यहाँ। यहाँ चाहिँ अब गोराहरू भन्ने बित्तिकै मान्छे त्यसो भन्दा फेरि मैले म सर्वे सर्वाहरू सबै भन्न खोजेको होइन, तर यथार्थ यो हेर्नुहोस् है, this is the fact, okay.
हजुर। होइन, हजुर, एकदम या।
अनि अब यहाँ छन् धेरै देशको मान्छेहरू, अब हाम्रो नेपालीहरू चाहिँ मैले दाजुभाइहरूको चाहिँ के बुझ्छु भन्दा कतिले त अब मलाई चिन्नुहुन्छ, मै भनेर आउनुहुन्छ उहाँहरू, त्यो मेरो सौभाग्यको कुरो हो होइन, उहाँहरूले ट्रस्ट गर्नुहुन्छ।
हजुर, हजुर,
कति प्रायः चाहिँ अज्ञानताको कारणले के गर्छ भन्दाखेरि गोराका जाम हौ भन्छ होइन, हाम्रो छन् पूर्वतिर मेरो धेरै साथीहरू हुनुहुन्छ होइन, अब सबै ठाउँमा छ भनौँ न होइन।
हो हो,
अनि कोही धोतीतिर जान्छ, कोही चिनातिर जान्छ होइन, अनि के हुन्छ त्यो जाने त उहाँले आफैले चाहिँ चिनेर गएको त होइन नि, कुनै साथीको माध्यमबाट जान्छ नि, अथवा अघि मैले भन्नु बोलचाली भाषामा भन्नुपर्छ, त्यसरी दलालको माध्यमबाट जानुपर्छ।
माध्यमबाट अथवा दलालको माध्यमबाट।
अनि उनीहरूको सेटिङ हुन्छ हेर्नुहोस् है, ल म तँलाई चाहिँ क्लाइन्ट ल्याइदिन्छु, मलाई यति पर्सेन्ट अलरेडी उनीहरूको सेटिङ हुन्छ, बुझ्नुभयो नि। त्यो भएपछि त क्लाइन्टको चाहिँ उसले सुरुमा चाहिँ ठुलो आशा देखाउँछ, घरै किन्ने चाहिँ पैसा निकालिदिन्छु भन्ने त्यो आश्वासन दिन्छ होइन, डकुमेन्ट चाहिँ देखेको हुँदैन, उसलाई के छ त्यो थाहा हुन्न, उनको काम त झोला ल्याएर ढोका देखाइदिने हो नि।
हजुर हजुर,
वकिलको फेरि के हुन्छ भनेदेखि तपाईँको चाहिँ कति प्रायः वकिलहरू जस्तो हामीहरू कानुन पढ्छ, कानुन त सबैले बराबर पढ्ने हो, हो कि होइन।
हजुर हजुर,
तर त्यसमा पनि चाहिँ जुन क्षेत्रमा जस्तो हाम्रो चाहिँ केसहरू आउँदा त कन्स्ट्रक्सन साइटमा निर्माण क्षेत्रमा दुर्घटना भएको केसहरू हो नि त।
हजुर हजुर।
कन्स्ट्रक्सन साइटको दुर्घटना भएको चाहिँ केसहरू हाम्रो सामान्य अरू चाहिँ मान्छेहरूले चाहिँ गोराहरू चिनाहरू त्यो बुझ्दैन। किन बुझ्दैन? उहाँहरूले त्यसमा काम गरेको छैन होइन। जस्तै अब त्यहाँको चाहिँ मसिनरिजको बारेमा होइन, त्यसमा चाहिँ तपाईँको अब इङ्ग्लिसमा त होला, चाइनिजमा होला, तर उसलाई थाहा हुने यो चिज के हो भन्ने। अनि त्यसको कारण के त भने हाम्रो साथीभाइहरू जो चाहिँ चोट लाग्नुभयो उहाँहरूले पनि जतिसुकै पढे लेखे भयो भने अति राम्रोसँग भन्न सक्दैन क्या, के भयो भन्दा खोइ त्यो मसिनले ठोक्यो भन्छ, अब कुन मसिन कुन मसिन यार होइन र, त्यस्तो हुन्छ क्या।
हजुर। हो हो हो। हजुर हजुर हो।
अरू खोइ त्यो फलामले च्याप्यो भन्छ, के हो के हो त, धेरै कुरा हुन्छ नि होइन।
के कुन फलामले चेपो चेपो।
यस त्यस्तो त्यसरी भए केस त हुँदैन। त्यो भएर चाहिँ त्यो वकिलहरूले चाहिँ त्यहाँको मसिनरिजको बारेमा बुझ्दैन, टुल्सको बारेमा बुझ्दैन, त्यहाँको इन्भाइरोमेन्टको बारेमा बुझ्दैन। हजुरलाई थाहै होला कम्पनीहरू प्रायः चाहिँ अब हायरार्की हुन्छ, मेन कन्ट्र्याक्टर हुन्छ, त्यहाँबाट सब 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 हुन्छ, अनि मुनिको चाहिँ सब कन्ट्र्याक्टरको मान्छेले चोट लगाएपछि चाहिँ त्यो सबैले चाहिँ मुद्दा हाल्नुपर्ने हुन्छ, अथवा त्यो मान्छे त मेन कम्पनीको मान्छेको त त्यहाँबाट रवाबै दिन्छ हेर्नुहोस् है।
हजुर हजुर। हजुर।
एउटा मामुली ग्याङ्गरले त्यसो नभनौँ, उहाँलाई ग्याङ्गर साथीहरू कोही हुनुहुन्छ भने फेरि माइन्ड नगर्नु होला होइन, यसलाई हाँसो मलिन।
हजुर।
अनि एउटा ग्याङ्गरले पनि एउटा प्रोजेक्ट डाइरेक्टरको पावर देखाउँछ, ए मुखै छाड्छ यतै गर्छ, अनि सेफ्टीको त्यति ख्याल गर्दैन हेर्नुहोस् है।
हो हो हो
तर भोलि एक्सिडेन्ट भइहाल्यो, एक्सिडेन्ट भएपछि त कम्पनीले त पुरा साइन गराएको हुन्छ नि, फेरि टुल बस स्टकमा यो साइन गराएको केही नदिए पनि यता साइन गराउँछ, अनि एक्सिडेन्ट भएर मुद्दा हालेपछि कम्पनीले हामीले उसलाई ट्रेनिङ दिएको थियो, यो नगर भन्थ्यो ऊ नगर, यो कारणले तपाईँको आफ्नै क्लाइन्टको गल्तीले भनेर उसले त प्रमाण देखाइदिन्छ, साइन गरेको हुन्छ आफ्नो मित्रहरूले फेरि होइन, फसेन हाम्रो।
हो। साइन त गराएकै हुन्छ। हो।
यो कुरा फेरि त्यो केस हेर्ने वकिलले बुझ्दैन, यस्तो यस्तो चलखेल हुन्छ भन्ने बुझ्नुभयो नि, हो कि होइन?
हजुर हजुर हजुर। हो।
हो, त्यो त्यसको लागि चाहिँ अब कन्स्ट्रक्सन जो हेर्ने जो केस हेर्ने मान्छे छ त्यसलाई एटलिस्ट कमसेकम एउटा सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुनुपर्छ होइन। कन्स्ट्रक्सनमा काम गर्ने मान्छे त वकिल त हुन्न। हुन त यहाँ चाहिँ हाम्रो उसमा धेरै डिग्रीहरू लिएको मान्छेहरू छन्, हरेक क्षेत्रको चाहिँ विधाहरू होइन अनुभवहरू बटुलेको मान्छेहरू छन्, तर चाहिँ अलिक कम्ती मात्रामै हुन्छ कि विशेष गरी यो कन्स्ट्रक्सन साइडको कुराहरूमा गर्दाखेरि उहाँहरूलाई अलिक अनभिज्ञ हुन्छ।
हजुर। हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो केस जुन तरिकाले अगाडि जानुपर्ने, जुन तरिकाले स्ट्रङ बन्नुपर्ने हो, त्यो हाम्रो मान्छेको आफ्नै अनभिज्ञको कारणले गर्दाखेरि र वकिलहरूको चाहिँ अनभिज्ञको कारणले गर्दाखेरि त्यो केस चाहिँ जुन तरिकाले हामीले बन्नुपर्ने हो त्यो बन्दैन। र अब अघि मैले भने वकिल छनौट कसरी गर्ने भन्ने कुरा बुझ्नुहोस् तपाईँहरूले, जसलाई तपाईँले विश्वास गर्नुहुन्छ होइन, त्यो उहाँसँग बुझ्नुहोस्, ल फर्ममा गएर तपाईँहरूले चाहिँ बुझ्नुहोस्, जसलाई तपाईँले नाम सुनेको छ, ब्याकग्राउन्ड हेर्नुहोस् उनको चाहिँ आफ्नो।
हजुर हजुर।
यसमा हाम्रो क्षेत्रमा के हुन्छ सबभन्दा दुईवटा कुरा चाहिँ मान्छेको चाहिँ एबिलिटी र अनेस्टी चाहियो हेर्नुहोस् है। एबिलिटी तपाईँको चाहिँ तपाईँले केस मेरिट हेर्नु पऱ्यो, यो केस कस्तो छ, यसमा हाम्रो चाहिँ उसमा भन्छ प्रोबेबिलिटी अफ ब्यालेन्स भन्छ होइन, त्यसमा चाहिँ भनौँ न यसमा दम छ कि छैन यो केसमा, त्यो हामीले चाहिँ पहिले नै निर्गुल गर्नुपर्ने हुन्छ होइन।
हजुर।
डकुमेन्ट्सहरू अब कति कुरा त पछि पछि हामीले हस्पिटलबाट आउँदै गर्छ, जस्तो अब मलाई भनौँ एकजना साथीले ल मेरो हजुर यहाँ घुँडामा चोट लाग्यो भन्छ होइन, दाहिने घुँडा भने अब भरे त बायाँ घुँडा हुन्छ, त्यो क्लरिकल इरोड हुनसक्छ, मान्छेको चाहिँ मानवीय त्रुटि हुनसक्छ, त्यो कुराहरू सबै हेर्नु पऱ्यो नि।
ए ए ए। हजुर हजुर।
भने त्यस्तो कुराहरूमा चाहिँ सुरुमा ध्यान दिनुपर्ने हुन्छ। र वकिलले चाहिँ त्यो त हेर्ला, तर चाहिँ वास्तविक जुन कन्स्ट्रक्सन साइटको कुराहरू हुन्छ, स्काफोल्ड भन्ने कुरो थाहै हुने भिजराहरू भने कति प्रकारको हुन्छ होइन, अब तपाईँको त्यो स्क्यापेटर हुन्छ, तपाईँ टिबिएम भन्छ होइन, टिबिएम कति ठुलो हुन्छ तपाईँलाई थाहै छैन होइन, नत्र त्यो वकिललाई थाहै हुन्न भनेपछि त हाम्रो क्लाइन्टले राम्रोसँग एक्सप्लेन गर्न सक्दैन, अनि उसले चाहिँ भन्न सक्दैन।
हो। हो। थाहा हुँदैन। हजुर। सक्दैन उसलाई चाहिँ त्यो बेसिक त्यो कन्स्ट्रक्सनको इन्स्ट्रुमेन्ट थाहा हुँदैन।
हजुर फर इक्जाम्पल ढाड सड्क्यो, ढाड सड्किँदाखेरि चाहिँ के गरेर सड्क्यो भन्दाखेरि ओके मैले सिमेन्टको ब्याग उचाल्दा ढाड सड्क्यो भन्यो, अब कति किलो थियो त? अब क्लाइन्टले भन्ला चोट लागेको मान्छेले हजुर त्यो चाहिँ 18 किलो थियो भनेपछि त त्यहाँ त क्वेसन मार्क आयो नि, के 18 किलोको चाहिँ सिमेन्ट ब्याग चाहिँ नयाँ फ्याक्ट्री खोल्नु पऱ्यो त्यो उत्पादन हुने होइन भनेदेखि नर्मली साधारणतया 25 किलो र 45 किलोको आउँछ।
हो हो।
सानसानो केमिकलको त अरू चाहिँ पाउडरहरू चाहिँ अलिक सानसानो आफ्नो उसमा आउँछ, परिमाणमा आउँछ, अदरवाइज स्ट्यान्डर्ड चाहिँ वेट चाहिँ 25 किलो र 45 किलोको आउँछ होइन।
सानो
भनेपछि 45 किलोको चाहिँ ढाड सड्किँदाखेरि उसले भने मैले चाहिँ 30 किलोमा 30 किलोको सिमेन्टको बोरा उचाल्दा सड्क्यो भनेपछि त भोलि त्यहाँ विवाद हुन्छ नि। वकिलले बुझ्नु पऱ्यो त्यो बोरा फोरेको थियो कि नफोरेको थियो होइन, फोरेर चाहिँ अनुमानित रूपमा यस 30 किलो फोरेको छ भने यस एक्सेप्टेबल होइन, विवादित हुन्छ फेरि पनि for the time being acceptable.
हो।
तर नफोरेको भन्छ फेरि अब 18 किलो भन्छ अथवा 30 किलो भन्छ, त्यो त हुन्न नि, केस हुन्न भने यस्तो यस्तो कुराहरू धेरै कमी कमजोरी हुन्छ।
भन्छ, त्यो त एक्सेप्टेबल भएन।
र भोलिको दिनमा चाहिँ जुन दलालले लान्छ तेरो घर किन्ने पैसा दिलाइदिन्छु भन्छ, अनि भोलिको दिनमा चाहिँ कम्पनीले लड्छ नि, उनीहरू त्यतिकै चाहिँ ल मुद्दा हालेर thank you so much how much you want भनेर भन्दैन नि, हजुर दिन्न नि, उनीहरू त सकभर दिनै नपरे हुन्छ, दिनु पऱ्यो थोरै दिनु पऱ्यो भन्ने हिसाबले त्यो उनीहरू चाहिँ डिफेन्ड गर्छ, नाम त डिफेन्स होइन।
भन्दैन, हजुर, हो। हजुर।
त्यो गरेपछि चाहिँ उत्तर लड्न सक्दैन हाम्रो मान्छे पनि चाहिँ इन्फर्मेसन क्लियरली दिन्न, एकुरेटली दिन्न, अनि वकिलको चाहिँ धेरै कमी कमजोरी हुन्छ।
दिँदैन, हजुर।
त्यो गर्दाखेरि चाहिँ उत्तर लड्न नसकेपछि यतै दबाउँछ, अनि चाहिँ पहिले 2 मिलियन दिन्छु भन्ने अहिले चाहिँ 6 लाखमै दिन्छ। अनि पहिले 2 मिलियन दिन्छु भन्थ्यो नि भनेर भनेपछि पहिले तिम्रो डकुमेन्ट यस्तो थिएन, सबै थाहा नि, अहिले यस्तो छ, तिमीले यस्तो भन्छ यस्तो भन्छ, हो कि होइन? हो। त्यसरी चाहिँ
तल पार्छ,
तल पार्छ हाम्रो मान्छेहरूलाई। त्यो गर्दा वकिल छनौट चाहिँ एकदमै जरुरी हुनुपर्छ, त्यसमा चाहिँ छनौट राम्रो हुनुपर्छ होइन।
छनौट राम्रो हुनु पर्यो।
अनि फीको कुरा, वकिलकोमा पुग्यो हामी, अब त्यहाँ फीको कुरा आउँछ नि।
हजुर हजुर
यहाँ मैले धेरै कम्प्लेन सुन्छु। आज बिहानै मेरोमा एकजना मेरो क्लाइन्ट आउनुभएको थियो होइन, अनि उहाँको श्रीमती पनि पहिले नै ऊ भएर रहेछ होइन, नाम नभनौँ होइन। अनि उहाँको चाहिँ मलाई त मेरो वकिलले चाहिँ पहिले यसो यसो भन्थ्यो, अहिले पहिले त 1,50,000 खाइसक्यो, अझै 2 लाख दिनु भनेर चाहिँ साइन गराएछ भन्छ कि होइन, त्यस्तो चाहिँ उहाँहरू छ होइन। सो वकिलले चाहिँ त्यो गर्नु एकदमै गैर कानुनी कुरा हो र उसलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ कम्प्लेन गर्न सकिन्छ, उसलाई कानुनी कारबाही हुन्छ यदि प्रमाणसहित दिन सकेको खण्डमा है।
हजुर हजुर
त्यसरी तसर्थ चाहिँ फीको कुरामा चाहिँ फी हामीले केस लड्छ, केस लडेपछि चाहिँ हाम्रो भोलिको दिनमा केस सेटल भएपछि डेफिनेटली हाम्रो जे जे जति पाउनु पनि हाम्रो कस्ट छ त्यो विपक्षबाट पाउँछ। विपक्ष भन्नु नै कम्पनी अथवा इन्सुरेन्स भनौँ न होइन, उताबाट पाउँछ हामीले। र क्लाइन्टले चाहिँ क्लाइन्टको केस हामीले लिएपछि हामीले विभिन्न निकायमा विशेष गरी चाहिँ हस्पिटलमा होइन, जहाँ जहाँ उहाँले चाहिँ उपचार गर्नुभयो, ट्रिटमेन्ट गर्नुभयो, त्यहाँ त हामीले चाहिँ मेडिकल रिपोर्ट रेकर्ड त ल्याउनु पऱ्यो। विदाउट मेडिकल रिपोर्ट रेकर्ड त हाम्रो चाहिँ केसै अधुरो हुन्छ, के भएको थाहै हुन्न नि। त्यो भएको कारणले चाहिँ जस्तो कोही कोही व्यक्तिको चाहिँ एक दुईवटा हस्पिटलमै उपचार हुन्छ, धेरै खर्च लाग्दैन त्यसमा होइन। कोही कोही फेरि त्यो दलालको मार्फत जान्छ अनि प्राइभेटमा लान्छ, कहिले उता लान्छ कहिले उता लान्छ, भएभरको हस्पिटलतिर क्लिनिकतिर पुऱ्याइदिन्छ क्या।
ए ए ए
अनि भोलि त्यसको रिपोर्ट ल्याउँदाखेरि त हामीले 10वटा ठाउँमा गयो, 5वटा ठाउँमा ल्याउँदाखेरि त अब पुरो अधुरो हुन्छ नि, दसैँवटा ठाउँमा चाहिँ ल्याउनु पर्ने जे भए पनि।
हो
अनि त्यो गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ खर्च हाम्रो बढी लाग्छ, बुझ्नुभयो नि।
त्यो चाहिँ वकिलको खर्च लाग्यो होइन?
त्यो चाहिँ त्यसलाई हाम्रो कानुनी भाषामा चाहिँ डिसबर्समेन्ट भन्छ होइन। हामीले खर्च अहिले तपाईँको लागि हामीले हालिदिएको हो, अथवा भन्नाले क्लाइन्टको लागि हामीले हालिदिएको हो, यस।
क्लाइन्टको लागि हो,
र भोलि चाहिँ केस सकिएपछि चाहिँ त्यो पैसा हामीले चाहिँ ल तपाईँको यो यति यति खर्च लाग्यो, त्यो तपाईँ चाहिँ त्यो रिम्बर्स गर्नुपर्छ होइन, खाया लागेको खर्च मात्रै।
त्यो लागेको खर्च मात्रै
त्यसमा सामान्य भनौँ न, अब एक्ज्याक्टली अहिले त्यो भन्न सक्दैन, फेरि पनि मोटामोटी एभरेजमा चाहिँ 8-10 हजारदेखि लिएर 15 हजारसम्म, अथवा अघि मैले भने चाहिँ हङकङमा भएभरको चाहिँ क्लिनिकमा हस्पिटलमा गएर उपचार गर्छ भने लेट चाहिँ 20,000 भयो होइन, त्यसै हो क्या। भन्दाखेरि वकिलले दिनुपर्ने चाहिँ फी तिर्नु पर्दैन, फी चाहिँ विपक्षबाट पाउँछ, कुनै त्यहाँ पर्सेन्टेज कुरा गर्दैन, यस लागेको खर्च मात्रै दिनुपर्छ।
लागेको खर्च मात्रै दिनुपर्छ।
त्यो पनि फेरि अब एकदम क्लियर।
यो चाहिँ क्लियर हो है।
तर त्यो यस्तो फेरि मेरोमा क्लियर छ, किनभने मैले भने नि अघि नै यहाँ विभिन्न माध्यमबाट आउँछ, कोही चाहिँ कति प्रायः मेरो साथीहरू भनौँ न, अब मेरो क्लाइन्टहरू अब डाइरेक्ट आउनुहुन्छ, ल मलाई यस्तो भयो, अब केस मैले हेर्छु, ठिक छ, मेरिट छ, मैले गर्न सक्नु, मसँग जादुको छडी छैन, तर धेरै अनुभव छ नि मसँग।
हजुर हजुर हजुर
मलाई चाहिँ एउटा सामान्य हाँगा टेक्ने ठाउँ पाएपछि मजाले बनाइदिन्छु कि मैले।
हजुर हजुर
त्यसो भन्दा मैले यो भनौँ न यो कार्यक्रममा मैले आफूलाई चाहिँ अलिकति उ गरेको होइन, त्यो चाहिँ मेरो घमण्ड होइन, गर्व हजुर है मेरो त्यो होइन।
होइन, भएको कुरा यहाँ। हजुर
त्यो गर्दाखेरि चाहिँ केस सकिन्छ, केस सकेपछि हामीले चाहिँ पहिले जुन बाचा गरेको हुन्छ नि, ल यति यति पैसा तपाईँहरूले दिनुपर्ने हुन्छ है, हामीले खर्च हुन्छ, जति खर्च गर्छ त्यो तपाईँले दिनुपर्छ भन्ने हुन्छ नि। तपाईँ सिधै फर इक्जाम्पल तपाईँ या तपाईँ कोही व्यक्ति म कहाँ म भनेर आउनु भएपछि त्यो खर्च भोलिको दिनमा यानि कि तपाईँको चाहिँ मानिलिउँ एउटा कान्छी उम्लामा चोट लाग्यो, या बुढी उम्लामा चोट लाग्यो, तपाईँको आशा गर्नुहुन्छ 3, 3.5 लाख, 4 लाख, 5 लाखको होइन। तर कहिले कहिले मैले अघि नै लकको कुरा गरेँ, लक चाहिँ त्यो पञ्च जाँदाखेरि मान्छे ऊ हुन्छ क्या होइन।
हो
त्यो गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ 4-5 लाखको आशा गर्ने बेलामा झ्याप्पै चाहिँ 1 मिलियन आएपछि त होइन, मैले त तपाईँलाई त्यो त मैले त ल हजुर अस्ति मैले भनेको यो तपाईँ 10,000 खर्च भयो, जे जति हुन्छ दिनुहोस् है भने तपाईँ खुल्ला खुसीसँग दिनुहुन्छ नि।
मजाले खुल्ला खुल्ला।
तर तपाईँको चाहिँ 3.5 4 जति पाउनु आशा गर्नुभएको छ, ले चाहिँ भोलि गर्दाखेरि 1.5-2 लाख मात्रै पाउनुभयो भनेपछि त्यो मैले मान्दैन फेरि। अनि तपाईँलाई चाहिँ लागेको बाबतमा हामीले कसैलाई कमिसन दिनु पर्दैन नि, त्यो भएपछि मैले छोडिदिन्छु कुरो त्यसरी।
ओ ओ ओ
अरू लफामा के छ थाहा छैन, मेरोमा चाहिँ सबै गर्ने मैले हो। हेर्नुहोस् है, यो मैले बारम्बार सबै चाहिँ इन्टरभ्यूमा भन्दै गरेको छु, तपाईँहरू चाहिँ मेरो अफिसमा त्यसरी हो।
ए ए ए एकदम राम्रो, एकदम एकदम राम्रो।
त्यो गर्दै फीको लागि चाहिँ पक्का क्लियर हुनुहोस् होइन, फी पनि क्लियर भयो।
फी पनि क्लियर भयो अहिले।
अब चाहिँ केसको लागि चाहिँ अगाडि बढ्नु पऱ्यो। अब जस्तो हामीले चाहिँ केस कसरी बलियो बनाउने त, सकभर बलियो बनाउनु पऱ्यो नि। बलियो भन्दा पनि फेरि हामीले चाहिँ सेतोलाई कालो, कालोलाई सेतो त्यो गर्न मिल्दैन। हाम्रो कोड अफ कन्डक्ट हुन्छ होइन, आचार संहिता हुन्छ, त्यो हामीले चाहिँ गल्ती गर्न साथ हामीले चाहिँ हामी पनि जेल जान्छ होइन, हाम्रो गल्ती पुष्टि भयो खण्डमा होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नचाहिने गल्ती के अरे एडभाइसहरू दिनु मिल्दैन, नचाहिने कामहरू गर्नु मिल्दैन, अवैधानिक कामहरू अनैतिक कामहरू हामीले गर्न मिल्दैन, सल्लाह दिन पनि मिल्दैन होइन।
हजुर हजुर हजुर
त्यो विशेष गरी पैसा लेनदेन कति हुँदै हुँदैन।
हजुर
तर दुर्भाग्यवश चाहिँ अरू अरू लफामा चाहिँ त्यस्तो भइरहेको छ, अब नाम नभनौँ होइन।
हजुर हजुर
अब त्यस कारण चाहिँ त्यो केस सुरु अब स्ट्रङ गर्नलाई के गर्छ भने तपाईँको चाहिँ स्टेटमेन्ट बयान, बयानमा चाहिँ के हुन्छ तपाईँको, जस्तो अब उदाहरण दिनु पर्थ्यो, हाम्रो चाहिँ घर बनाउँदाखेरि जग बलियो भने घर बलियो हुन्छ, त्यो हाम्रो नेपाली उखानै छ होइन।
हजुर, एकदम एकदम त्यो चाहिँ हो।
त्यो हाम्रो बयानमा पनि चाहिँ हाम्रो साथीभाइहरू बिचरा उहाँहरू चाहिँ एक त अब चोट लागेको अब त्यति नै पीडित हुनुहुन्छ, कोही चाहिँ विभिन्न चाहिँ कारणले गर्दाखेरि ठ्याक्कै भन्न सकिन्न।
पेन भइरहेको अवस्था छ, हरेक कुराहरू टर्चर भइरह्यो।
अनि कतिपय अवस्थामा फेरि धेरै साल भइसकेको हुन्छ, सबै चाहिँ याद गर्न सक्दैन, हेक्का राख्न सक्दैन, टु the पोइन्टमा आउन सक्दैन होइन। भनेपछि उहाँहरूले चाहिँ फेरि कानुनमा के छ भनेदेखि हामीले एउटा शब्द तलमाथि गर्न पाउँदैन अथवा पढ्दैन, पाउँदैन भने पढ्दैन। किनभने तपाईँले चाहिँ तपाईँ वकिल हुनुभयो होइन, तपाईँको चाहिँ मुवकिलले अब क्लाइन्टले यो यो भनेर ओके जो पढाएर सुनाइदिने हो, उसले साइन गर्छ, ओके ठिक छ सर, त्यो चाहे गलत भयो भने उसले ठिक छ भनेर साइन गर्यो भने त्यो वकिल भोलि दिनमा वकिल चाहिँ डुब्ने चाहिँ अथवा वकिललाई चाहिँ माथि ब्लेम लाउने ठाउँ रहन्न क्या।
ओहो,
तर मेरोमा चाहिँ मैले के गर्छ भनेदेखि तपाईँको चाहिँ अब एबिसिडीदेखि जेडसम्म त उसले भन्नुपर्ने हुन्थ्यो होइन, सबै कुरो भन्नु सक्दैन।
सक्दैन,
अनि उहाँले चाहिँ एबाट एबिसिडिईसम्म भन्नुहुन्छ, त्यहाँबाट एफबाट जेडमा मैले चाहिँ एड गर्ने हो।
त्यो चाहिँ मिलाउनु पर्ने, एड गर्नु।
त्यो गर्दा कानुनले तैँले किन यसो गरिस् भन्ने त क्वेसन मार्क आउँदैन, किन हामीले ग्रे जोन युज गरेको हुन्छ, मध्यमार्गी होइन।
हजुर हजुर हजुर
जस्तो हामी उदाहरण तौरमा हामी बाटोमा हिँड्दैछौँ, उताबाट गाडी आयो होइन, यतापट्टि भिड छ, यतापट्टि चाहिँ पहाड छ भनेपछि कता चाहिँ ढेप्दाखेरि हामी सेफ हुन्छ त, त्यसरी ढेप्ने त हो नि।
हजुर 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 हजुर,
बिच बाटोमा किन उभिस् अथवा ढिलतिर किन गइस्, यता किन गइस् भन्ने कुरा आउँदैन क्या।
हो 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 हो, अगाडि जानु पर्यो।
सेफ हुनु पऱ्यो, गाडी पास हुनु पऱ्यो, हामी अगाडि जानु पऱ्यो। त्यस्तो त्यो ग्रे जोन युज गर्नुपर्छ हामीले होइन।
हो हो हो,
त्यो गर्दाखेरि वकिलको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ, उसको स्किलमा ठुलो चाहिँ होइन, त्यो हो।
स्किलमा पनि भर पर्ने रहेछ होइन? हजुर
र त्यो बयान बनाइदिएपछि त्यो बयान भनेको हाम्रो जग हो, त्यो जगबाट चाहिँ बल्ल पिलर खडा गर्ने हो नि, पिलर खडा गर्ने हो, प्लान हुन्छ।
हजुर हजुर हजुर,
जस्तो अब जे बयान हुनुपर्छ, जग भनेको चाहिँ बयान, परमिसन भनेको चाहिँ बयान।
जग राम्रो हुनु पर्यो, बयान राम्रो हुनु पर्यो। हजुर
त्यो बयान चाहिँ राम्रो बनाउनलाई के हुनुपर्छ त भन्दाखेरि मैले चाहिँ अरूले के गर्छ मलाई थाहा छैन, हेर्नुहोस् है, मेरो आफ्नो अनुभव सुनाउनु पर्ने हाम्रो दर्शक महानुभावहरूलाई होइन।
हजुर, हजुर हजुर हजुर,
मैले चाहिँ त्यो बयान लिँदाखेरि विपक्षको सिटमा बसेर लिन्छु। कारण के त भन्दाखेरि भोलि मुद्दा हाल्छ हामीले, भोलि मुद्दा हाल्दाखेरि त मुद्दाले विपक्षले त खुसी भएर thank you so much how much 1 2 million 3 million भन्दैन नि।
हो हो, भन्दैन त्यसले त।
अनि भोलिको दिनमा उनीहरूले सोध्ने क्वेसन मैले सोध्छु मेरो क्लाइन्टलाई, यानि कि हाम्रो चाहिँ एउटा चाहिँ हिँड्ने बाटो एउटा गन्तव्य चाहिँ हामीले राखेपछि त त्यो ठाउँमा चाहिँ तपाईँको गौडा छैन भत्काउने, खाल्टो छैन पुर्दिएपछि आँखा चिम्नै जान सक्छ नि त।
हजुर हजुर, हो हो,
हिँड्दैछ गौडा भत्काउँदैछ खाल्टो पर्छ त पुग्दैन हजुर, पुग्यो भने ढिलो हुन्छ, खतम हुन्छ कि हजुर होइन।
पुग्दैन पुग्दैन। हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्टेटमेन्ट एकदमै स्ट्रङ हुनुपर्छ। त्यो स्ट्रङ हुनको लागि चाहिँ मैले चाहिँ हर एङ्गलबाट विपक्षले भोलि चाहिँ कुन कुन सवाल सोध्छ त त्यो मैले अहिले सोधेपछि त छर्लङ्ग हुने भयो होइन।
छर्लङ्गै भयो।
त्यो भयो, त्यो बयान चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। अब चाहिँ एक्चुअल प्रोसेसमा जान्छु म फेरि, हेर्नुहोस् है।
हजुर हजुर,
एक्चुअल प्रोसेस भन्छ त्यो बयान लिइसक्यो, बयान लिइसकेपछि अब मुद्दा हाल्नेमा चाहिँ अब सबभन्दा पहिले त फेरि त्यो कम्पनीहरू चाहिँ त्यो प्रपर चाहिँ इम्प्लोयर हो कि भने त्यो छानबिन गर्छ। किनभने कति प्रायः अवस्थामा हाम्रो साथीहरू अब अहिले जान्छ, मैले अघि नै भने जानेको दिनमै एक्सिडेन्ट भइहाल्छ, उसलाई कम्पनी नाम पनि थाहा हुन्न होइन। अनि आउँछ मानव आउँछ, अनि बाबुको नाम के भन्नु, बाबुको नाम थाहा नभएपछि के गर्छ फेरि होइन। अनि त्यो बाउ असली बाउ खोज्न फेरि हाम्रो प्रक्रिया हुन्छ नि होइन।
हजुर हजुर,
असली बाउ खोजेपछि फेरि हामीले चाहिँ आउँछ मानि हो अथवा चाहिँ असली मालिक अथवा इम्प्लोयर पत्ता लगाएपछि त्यो चाहिँ हामीले चाहिँ कम्पनी सर्च गर्छ होइन। त्यसमा सबै उनीहरूको कोही चाहिँ डिजोल्भ भएको हुन्छ, कोही चाहिँ लाइभ नै हुन्छ होइन।
हजुर,
त्यो चाहिँ ठिक छैन, कोही त अब कम्पनी हुन्छ त्यो त्यहाँ त अब धेरै छ कि त्यो कुरा गर्दा हामीले समयले भ्याउँदैन होइन।
हजुर,
अब चाहिँ एक्चुअल प्रोसेसमा लाग्छु म है। अब कम्पनी अब सबै कुरो बुझिसक्यो, यताउति सबै बुझिसक्यो, अब चाहिँ केस सुरु गर्ने तर्फतिर लाग्यो हामी होइन।
हजुर, मजाले मजाले।
केस सुरु गर्ने तर्फमा लाग्दाखेरि सबभन्दा पहिले हामीले चाहिँ त्यसलाई हाम्रो कानुनी भाषामा प्रि एक्सन लेटर अथवा लेटर बिफोर एक्सन भन्छ। यानि कि कुनै पनि मुद्दा कोर्ट कचहरीमा हाल्नुभन्दा पहिले चाहिँ कम्पनीलाई चाहिँ त्यो बयान लिएको आधारमा अनि त्यो के के छ डकुमेन्टहरू होइन, एभिडेन्सहरू चाहिँ साथमा लिएर ओके हामी फलानाको वकिल हो, यो फलाना मान्छे चाहिँ हाम्रो क्लाइन्ट तपाईँको त्यतिखेर चाहिँ वर्कर के पदमा थियो होइन, यो काम गर्दाखेरि यसरी चोट लागेको रहेछ, यो चोट लाग्नु चाहिँ तपाईँको गल्तीको कारणले हो होइन, र यसको लागि तपाईँले चाहिँ यो क्षतिपूर्तिको चाहिँ जवाबदेही तपाईँहरू हुनुपर्छ, यो घटनाको जवाबदेही त्यो तपाईँहरू हुनुपर्छ, यो कानुन मुताबिक चाहिँ प्रचलित कानुन अनुसार क्षतिपूर्ति दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो कानुनी धारा लगाएर त्यहाँ दिन्छ, चिठी पठाउँछ कम्पनीलाई, बुझ्नुभयो।
हजुर हजुर
अनि प्रत्येक कम्पनीको चाहिँ इन्सुरेन्स कम्पनी हुन्छ, बुझ्नुभयो। अनि एउटा इन्सुरेन्सले दिन्छ, एउटा चाहिँ कम्पनीले, किनभने कहिले कहिले त इन्सुरेन्सले दिएन भने कम्पनीले तिनीहरूलाई जानकारी गराएको हुन्न, कहिले कहिले फेरि इन्सुरेन्सलाई गराउँदैन होइन।
हजुर, जानी जानकारी गराएको हुनु,
त्यो भएपछि हामीले चाहिँ दुवै पक्षलाई चाहिँ हामीले चाहिँ समात्छौँ, कहाँ कहाँ चाहिँ समात्नु पर्ने हो होइन।
त्यही समात्ने हो।
गाईले चाहिँ बाघले चाहिँ पहिला यहाँ समात्नु, यहाँ समात्नु भने यहाँ समात्छ नि हजुर होइन, त्यसरी हो कि हामी छोड्दैनौँ। त्यो भएपछि चाहिँ त्यो सुरुको चाहिँ प्रि एक्सन लेटर अथवा लेटर बिफोर एक्सन पठाइसकेपछि चाहिँ तिन टाइपको चाहिँ जवाब आउँछ। उनीहरू चाहिँ त्यहाँ भएपछि चाहिँ अब उनीहरू कम्पनीको चाहिँ अब सरसल्लाह हुन्छ, मिटिङ बस्छ होइन, ल फलाना यसरी चाहिँ एक्सिडेन्ट भएको थियो, अहिले चाहिँ फलाना ल फर्मबाट यसरी चाहिँ मुद्दा हालेको छ अथवा हामीले यसरी चिठी पठाएको छ यो भन्ने उनीहरूको आफ्नो चाहिँ इन्टरनल मिटिङ बस्छ, इन्सुरेन्ससँगै बस्छ होइन, उनीहरूको सहभागी भएर र निचोडमा चाहिँ तिन टाइपको चाहिँ जवाब आउँछ। सबभन्दा पहिलो टाइप चाहिँ, पहिलो प्रकारको जवाब चाहिँ it depends on accident होइन, घटना कसरी घट्यो। अब कोही चाहिँ एकदम क्लियर कट केस छ भने अब त्यति साह्रो हुन्न, कोही चाहिँ अब थाहै हुँदैन, जस्तो अब राति काम गर्न लाग्यो, एक्लै काम गरेछ अनि भोलि चाहिँ अब हस्पिटल गयो, राति कसैले पनि सुध्राएको बेला है म फोन गर्दा लाटो पारो हुन्छ हाम्रो मान्छेहरू, अनि त्यस्तो खाले कुराहरूले पछि चाहिँ असर पर्छ। यसै खाले चाहिँ विवादित केसहरूमा फेरि उनीहरूले पनि फेरि सोध्छ, कोही हामीलाई थाहा छैन भन्ला, हामी छानबिन गर्दैछौँ भन्छ होइन। गर्दाखेरि समग्रमा चाहिँ तिन किसिमको जवाब आउँछ उताबाट। एउटा जवाब चाहिँ ल ठिक छ, अहिले चाहिँ तपाईँहरूको चाहिँ हामीले चिठी पाएँ, हामीले चाहिँ घटनाको छानबिन गर्दैछौँ, कृपया मुद्दा अहिले नहालिदिनु होला भनेर आउँछ कि होइन, कोर्टतिर मुद्दा अहिले चाहिँ दर्ता नगर्नु होला भनेर। अनि अर्को टाइपको चाहिँ जवाब के आउँछ भन्दा एकदमै खुसखबरी जवाब, ओके यो घटना चाहिँ हामीले माने, हाम्रै कारणले भएको हो, अब किन कोर्ट कचहरीतिर जाने, मिलाउनु त नि भन्ने किसिमले चाहिँ हामी चाहिँ मिल्ने प्रक्रियामा जान्छ। र अर्को थर्ड क्लास चाहिँ जवाब कस्तो हुन्छ भन्दाखेरि ओके तपाईँको चिठी हामीले पाएँ, तर चाहिँ यो घटना घटेको चाहिँ हामीलाई थाहा पनि छैन, भइहाल्यो भने तपाईँको चाहिँ क्लाइन्टले चाहिँ आफ्नै गल्तीको कारणले हो, मैले यहाँ नाम नभनौँ, जस्तो फर इक्जाम्पल अब फोरम्यानले घटना घटेपछि डेफिनेटली त्यहाँ छानबिन हुन्छ नि, छानबिन भएर त निष्कर्षमा पुग्छ।
कसरी भयो भन्ने त हुन्छ एकदम।
अनि निष्कर्ष के निस्क्यो भन्दाखेरि जस्तो यहाँ एउटा चाहिँ च्यानल छ अथवा कुलो छ, एउटा मान्छेलाई चाहिँ अब फोरम्यानले आफ्नो कामदारलाई ए फलाना त्यहाँ यसरी गएर घुमेर जाने त्यो चाहिँ पाइप लिएर आउँदा भनेर भनेपछि त्यो लाउरे फेरि अब जम्प गर्यो, उताबाट नगर्ने जम्प गरेपछि त होइन दशा लाग्यो, तल खस्यो, खुट्टा भाँच्यो, अनि उचाल्दै आउँछ नि के भयो भन्दा त्यहाँ खसेको भनेपछि त मैले तँलाई चाहिँ उताबाट चाहिँ घुमेर पठायो भने यहाँबाट किन गइस् भनेपछि त यो घटना घटेको तपाईँको आफ्नो क्लाइन्टकै कारणले भएको हो, त्यसमा हामी जवाबदेही लिन्न भनेर भन्छ होइन।
त्यो चाहिँ कामदारकै गल्ती भयो। जा जा भन्दा भन्दै हो।
अनि जहाँ गए नि जाम भनेर भन्छ, कोर्टमै जाम, no problem, we are ready त्यस्तो। तर त्यस्तो खाले केसलाई पनि के हुन्छ भन्दाखेरि जहिले पनि कम्पनीभित्र एक्सिडेन्ट भइसकेपछि मैले अघि नै भने यो सबै चाहिँ डिपेन्ड्स अन सोलिसिटर्स होइन, त्यो स्किलमा भर पर्छ कि। अनि त्यसमा चाहिँ सिएनको कुरा आउँछ।
एक्चुली
कतिपय मान्छेले चाहिँ यो सिएन भन्ने थाहा हुँदैन। सिएन भनेको चाहिँ फुल फर्ममा चाहिँ कन्ट्रिब्युटरी नेग्लिजेन्स, घटना भयो दुर्घटना भयो त्यसमा चाहिँ सबै चाहिँ कम्पनीको गल्तीको कारणले भयो कि आफ्नो गल्तीको कारणले भएको त छानबिन गर्दाखेरि त वर्करको गल्ती छ, त्यस्तो 50-50% हुनसक्छ, मेबी डिपेन्ड्स अन त्यो प्रपोर्सन गर्छ कि होइन, त्यसरी चाहिँ जान सक्छ, सिएनको कुरा आउँछ होइन।
हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ अब इन्सुरेन्स राम्रो छ र हाम्रो चाहिँ केस हामीले मजाले मिल्यो भने अघिको पञ्च ठिक छ भने प्रायः जसो मेरो केसमा मेरो अफिसमा चाहिँ 90 नभनौँ 75% केसहरू चाहिँ छिटो सकिन्छ। अघि मैले भने घटना चाहिँ घटेपछि चाहिँ अब मुद्दा हाल्न सक्छ, अनि सामान्य मुद्दा चाहिँ तपाईँको 2 देखि 3 वर्ष लाग्छ। तर हामी वान्स त्यो प्रि एक्सन लेटर पठाइदियो कम्पनीबाट, उताबाट हामीले आएपछि चाहिँ जब मिलन्त नि भन्ने किसिमको चाहिँ जवाब आउँछ भने हामी कोर्ट कचहरी त मुद्दा हाल्दैन। किनभने कोर्ट कचहरीमा किन जाने त, यताबाट नपाएपछि मात्रै बल्ल जाने हो, न्याय माग्न न्यायालयमा जाने हो।
उतैबाट मिलाउँ भन्ने कुरा आएपछि
यस अनि यतै मिलौँ भनेपछि चाहिँ किन उता जाने होइन। हुन त अझ कुनै कुनै वकिलले चाहिँ एकदम ऊ खेल्छ होइन, तब तपाईँको देशमा चाहिँ केही प्रश्न छ भने भन्नुहोस्, मेरो हाम्रो दर्शक महानुभावहरू केही प्रश्न छ भने भन्न सक्नुहुन्छ, भन्नुहोस् है, म सकेको छैन।
ठिक छ ठिक छ।
गर्दाखेरि चाहिँ अब घटना प्रकरण जसरी चाहिँ हामीले बनाएको छ त्यसमा चाहिँ विथ सपोर्टिङ डकुमेन्ट होइन, त्यसपछि चाहिँ विपक्षबाट अथवा कम्पनी र इन्सुरेन्सबाट चाहिँ मिलाउँदो नि किन कोर्ट कचहरी जाने भन्ने त्यो कुराहरू प्रस्ताव आउँछ। त्यसमा चाहिँ कहिले कहिले फेरि मिलाउँदो नि भनेर भन्छ, एकदमै देखाए जस्तो नि गर्छ, कहिले फेरि चाहिँ हजुर एउटा चाहिँ यो किरा हुन्छ नि यस्तो भनेर एकदम झ्याप पारिन्छ कि त्यस्तो हाम्रो नाडी छानेर पछि उ गरिन्छ कि, त्यसरी त्यो विचार पुऱ्याउनु पर्ने हुन्छ।
ए हजुर
अच्छा अब चाहिँ त्यो भएन भने अब हामीले 7 दिनको टाइम दिन्छ नर्मली, तर त्यो छुट्टी छुट्टीले गर्दाखेरि लेस चाहिँ अब 2 हप्तासम्म हामी कुर्छौँ होइन।
हजुर हजुर।
त्यहाँबाट कुरेर पनि उनीहरूबाट हामीले चाहिँ कन्स्ट्रक्टिभ रिप्लाई आएन भने हामी चाहिँ कोर्टमा मुद्दा हाल्छ होइन।
आएन भने
त्यसमा एप्लिकेसन हुन्छ, सबै चाहिँ डकुमेन्ट्सहरू हुन्छ होइन, अर्को चाहिँ कमन लमा रुइट हुन्छ होइन। त्यो हालेपछि फेरि कम्पनीको मान्छे जतिसुकै विद्वान भए पनि केही भए पनि चाहिँ त्यसको चाहिँ सर्टिफिकेट छैन, लयर होइन भने फेरि उसले त्यहाँ एटेन्ड गर्न सक्दैन। अनि उसले फेरि जतिसुकै दुम्ब भए पनि लयरै समात्नु पर्ने हुन्छ, त्यहाँबाट चाहिँ खर्च बढ्न सुरु हुन्छ। अनि मैले भने नि हङकङमा चाहिँ हङकङ कानुन के छ भने लुजरले पैसा दिनुपर्ने हुन्छ। बुझ्नुभयो नि, जब कम्पनी हार्यो भने कम्पनीले तपाईँको चाहिँ हामीले दाबी गरेको चाहिँ क्षतिपूर्ति दिनु पऱ्यो, आफ्नो वकिललाई वकिलको फी पनि तिर्नु पऱ्यो र हाम्रो फी पनि तिर्नु पऱ्यो नि। तर हाम्रो मान्छे हार्यो भने फेरि भने मैले अघि लोजरले फी तिर्नु पर्छ भने चाहिँ उसले आफ्नो पाउनुपर्ने क्षतिपूर्ति दिनु पाउँदैन, दोहोरै वकिलको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यो छ समस्या। त्यसको लागि त फेरि त्यही भएर अघि नै भने एउटा चाहिँ गतिलो वकिलको चाहिँ गतिलो कानुनी सल्लाह चाहिँ दिनुपर्छ।
ऊ चाहिँ आवश्यकता पर्छ।
त्यो जसरी हुन्छ त्यसरी जे पायो त्यो बोलेर हुँदैन हजुर, होइन, त्यो त्यसरी हो।
हजुर।
अनि त्यहाँबाट पछि चाहिँ त्यो कोर्टमा मुद्दा हालेपछि कोर्टले फेरि हामीले चाहिँ अर्डर दिन्छ, हेर्नुहोस् है, तपाईँहरू झगडेहरू यो मितिमा यो गर्नु, यो मितिमा यो गर्नु, सबै चाहिँ 2 वर्षलाई पुग्ने, इसीको लागि 2 वर्षलाई पुग्ने, कमलको लागि 3 वर्षलाई पुग्ने चाहिँ अर्डर दिन्छ। यतापट्टि हामी अब त्यहाँबाट चाहिँ दुईवटा बाटो लाग्छ, एउटा चाहिँ कोर्टतिरको बाटो, एउटा चाहिँ उता विपक्षबाट मिल्नेको नेगोसिएसनको चाहिँ हुन्छ।
मिल्नको लागि प्रोसेस।
गर्दाखेरि यताबाट मिल्यो भने चाहिँ अब यता हामी कोर्टलाई फेरि जानकारी गर्छौँ, okay this case has been settle by way of consent order, होइन, जसरी मिल्छ त्यो अनुसार हामी भन्छौँ। मिल्दैन भने फेरि गइरहेको छ, नेगोसिएसन भइरहेको छ। अनि त्यसको लागि फेरि मिडिएसन आउँछ, होइन।
मिडिएटर।
मिडिएसन भनेको चाहिँ तपाईँको जस्तो कि अब केस अहिले चाहिँ 2010बाट सिजिआर लागू भयो। सिजिआर भनेको चाहिँ सिभिल जस्टिस रिफर्म, त्यो लागू भएपछि त्योभन्दा पहिले के हुन्थ्यो, धेरै केसहरू चाहिँ थाँती राख्थ्यो, हेर्नुहोस् है, एकदमै हुने। अनि कोही मान्छे चाहिँ मिल्छु भन्दाखेरि मिल्ने त्यो वातावरण सिर्जना हुन्थेन क्या। अनि कोर्टमै गएर चाहिँ 2-4 दिन लगाएर, डिपेन्ड्स अन केस होइन, कति धेरै समय लाग्छ।
हजुर।
अनि त्यसरी चाहिँ छिनाफानो हुने चलन थियो र यसलाई नै मध्यनजर राखेर चाहिँ डिपार्टमेन्ट अफ जस्टिसले चाहिँ यो सिजिआर लागू गरायो। सिजिआर भने सिभिल जस्टिस रिफर्म, त्यसलाई चाहिँ रिफर्म गर्यो। र कोर्टमा जानुभन्दा पहिले तपाईँहरू झगडियाहरू अथवा पार्टिजहरू यदि चाहिँ मिल्न चाहनुहुन्छ भने, मिल्न सकिन्छ भने त्यो चाहिँ अप्रिल 2, 2010बाट चाहिँ लागू भयो त्यो चाहिँ मिडिएसन। त्यसमा चाहिँ मिडिएटर हुन्छ, मध्यस्थकर्ता। त्यसमा चाहिँ हामी आफू दुइटैको चाहिँ दुइटै पार्टिजको मिडिएटर चाहिँ नाम साधारणतया चाहिँ वकिल अथवा ब्यारिस्टर नै हुन्छ।
त्यो मिडिएटर चाहिँ को बन्छ? हजुर।
उनीहरूको चाहिँ प्रोफेसन चाहिँ सोलिसिटर अथवा चाहिँ ब्यारिस्टर हुन्छ, तर उनीहरू 2 दिनको चाहिँ मिडिएटरको कोर्स गरेको हुन्छ।
ए
त्यो कोर्स गरेपछि त्यो क्वालिफाइड मिडिएटर हुन्छ, बट डिपेन्ड्स अन उनीहरूको स्किलमा भएर त्यो पनि, होइन।
ऊ क्वालिफाइड मिडिएटर।
अनि मिडिएटर चाहिँ त्यही भएर चाहिँ अहिले त हङकङको परिप्रेक्ष्यमा त धेरै मिडिएटर मैले चिन्छु वकिलहरू, होइन। मलाई फरक पर्दैन, मलाई तर त्यो मेरो कुरा नभनिकन मैले जेनरलमा भन्नु पऱ्यो सबैलाई चाहिँ, होइन, सूचना प्रवाह गर्नुको लागि, सही सल्लाह दिनुको लागि। त्यो गर्दाखेरि मिडिएटर चाहिँ सामान्यतया दुइटै पार्टिजको सहमतिमा चाहिँ हुन्छ। कहिले कहिले त्यहाँ विमति हुन्छ। मानिलिउँ तपाईँले चाहिँ मिस्टर एलाई मन पर्नुहुन्छ, म यो गर्छु भन्दा मलाई चाहिँ लाग्छ यो मिस्टर ए तपाईँको चाहिँ सपोर्ट गर्छ, मेरो सपोर्ट गर्दैन भनेपछि त त्यसलाई मैले मान्दैन, होइन, मान्दैन।
त्यो मिडिएटर चाहिँ ठिक छैन, ठिक हुँदैन, मान्य हुन्न।
त्यो चाहिँ हुन्न। हामीले अर्को प्रपोज गर्दा उनले मान्दैन, विपक्षले मान्दैन भनेपछि के गर्छ, त्यसमा पनि फेरि कोर्टमा चाहिँ लिभ हाल्नुपर्छ।
ए
लिभ भनेको चाहिँ अब नेपाली भन्दा छुट्टी भन्छ लिभको अर्थ त, तर चाहिँ लिभ भनेको अनुमति, होइन।
ए ए
अनि कोर्टले तोक्छ, ओके तिमीले तोकेको के अरे एपोइन्ट गरेको मिडिएटर तिमी मान्दैन, तिमीले गरेको ऊ मान्दैन भने हामी फलाना भनेर कोर्टले गर्छ, अनि त्यसलाई दुवै चुप लाग्नुपर्छ, त्यस्तो हुन्छ क्या।
फल्नाले हो। ए ए सामान्य कुराहरू।
त त्यो चाहिँ एकदमै सामान्य, रेयरली हुन्छ त्यस्तो। त मिडिएटर चाहिँ बेसिकली दुइटै पार्टिजको अन्डरस्ट्यान्डिङमा हुन्छ, होइन। किन अहिले त त्यो 2010मा अहिले 11 वर्ष भयो, हामी सबै चिन्छौँ कि यो क्षेत्रमा सबै चिन्छौँ, होइन, को कस्तो के कस्तो भन्ने सबै चिन्छ र खासै त्यसमा चाहिँ विवाद हुँदैन, बुझ्नुभयो नि।
ओके ओके ओके।
अब चाहिँ त्यो मिडिएसनमा चाहिँ केस 99% केस मिडिएसनमा सक्छ। किन सक्छ त भनेदेखि त्योभन्दा पहिले चाहिँ पार्टिजले चाहिँ भनौँ न इन्जर्ड पर्सनले त्यहाँ देख्दैन, बुझ्नुभयो नि, इन्जर्ड पर्सनले पार्टीसँग देख्दैन। अनि त्यो मिडिएसनमा चाहिँ चोट लागेको व्यक्ति पनि जानु पऱ्यो नि त्यहाँ। अनि विपक्षहरू आउँछ, अब त्यहाँ डेफिनेटली अब मेरो आफ्नै तन्त्र मन्त्र हुन्छ, होइन, मसला हुन्छ। अनि पहिले नै हामीले चाहिँ भनौँ न त्यो अघि नै भने नि मैले चाहिँ कानुनी कुराहरू मात्रै हामीले सिकाउन पाउँछ, तर पनि तरिका हुन्छ नि मान्छेको, होइन। त्यो त कुनै पनि चिनाले गोराले सिकाउँदैन, यो भन् ऊ भन् भनेर भन्दैन। उनीहरूले आफ्नो कसको मतलब हुन्छ, मान्छे हारे पनि जिते पनि उसको आफ्नो कस पाइहाल्छ, होइन, त्यस्तो हुन्छ क्या।
सकियो।
त्यो भएको कारणले गर्दा तर पनि जब म भन्न आएपछि मेरो कानुनी दायित्व हुन्छ, मेरो नैतिक दायित्व हुन्छ, मेरो होइन सबै किसिमको हरेक दायित्वको कारणले गर्दा मैले चाहिँ विपक्ष मजाले छाती फुलेर चाहिँ गर्छु। अनि कन्स्ट्रक्सन साइटमा कहीँ ऊ भएको कारणले गर्दाखेरि उनीहरूले बुझ्दैन फेरि, होइन। अनि उनीहरू चाहिँ अब ल पढ्छ, ल मैले पनि पढाएको छु, म पनि कानुन विद्यार्थी, उनीहरू पनि कानुन विद्यार्थी हो, त्यसमा कुनै उ छैन। त्यसमा पनि अब कुरा गर्दा म आफैले म पाएँ भन्ने त्यो चाहिँ दर्शक महानुभावमा चाहिँ ऊ नजाओस्, होइन। हामी चाहिँ भनौँ न एक किसिमले अब दोहोरी गाउने एउटा दोहोरी कलाकार भयो, होइन, त्यो टुक्कले गाउँछ नि हजुर, होइन।
हजुर हजुर हजुर।
त्यो त तत्कालको शब्दहरू चाहिँ आदान प्रदान गर्नुपर्ने हुन्छ नि, ढाल्नै पर्छ नि शब्दले।
हो हो हो।
अब भनौँ न अब त्यस्तै अब एक किसिमले अब यता मार्सल आर्टपट्टि कुरा गर्नुहुन्छ भने म यो बक्सर हो, होइन, मैले त थाहा छैन कहाँ हान्ने कस्तो, म एकदम डबल चाहिँ ठुलो भारी ज्यान भएको मान्छे मैले झराउँछु नि कहाँ हान्ने झराउने त्यो मलाई थाहा हुन्छ नि।
हजुर। कहाँ हानेर ढल्छ भन्ने थाहा छ।
त्यस्तै चाहिँ त्यो कानुनी खेलमा पनि हाम्रो चाहिँ लडाइँमा पनि मलाई थाहा छ यिनीहरूले चाहिँ कहाँ हान्ने भन्ने कुरा त्यहाँबाट चाहिँ त्यो गरेपछि उनीहरू चाहिँ च्याप्न सक्दैन बिचरा, ओके त्यसो भए चाहिँ मिल्छ क्या, त्यहाँ मिडिएसनमा चाहिँ मिल्छ।
हो।
त्यहाँ फेरि त्यो टुँडी खेलको खसीको मोल गरे जस्तो हुन्छ क्या, कति लिने कति दिने, होइन। त्यसमा पनि फेरि तपाईँको वकिल गतिलो छैन भने फेरि उतासँग लड्न सक्दैन, अनि उसले जतिमा दिन्छ यति ले नले भने कोर्टमा त्यो हार्छ भने धम्की दिन्छ फेरि, बुझ्नुभयो।
ए ए ए ए हो, त्यो पनि हुन्छ है।
त्यो एकदम क्रुसियल पोइन्ट हो, हेर्नुहोस् है, धेरै हुन्छ त्यस्तो, त्यो हुन्छ। यस लड्न सक्दैन मैले भन्नु ऊ गएर चिया खाएर बस्छ, उनीहरू आपसमा किन दुश्मनी मोल्नु पर्यो, बुझ्नुभयो नि।
जति दिन्छ दिन्छ, ले भए ले, नले भने तपाईँ भोलि कोर्टमा जाँदा हार्न सक्छ, धम्की दिएपछि भित्र मान्छे लुक्नु परेन।
लिनै पर्यो, रोकै पऱ्यो, लिनु पर्यो।
त्यस्तो हो। यो चाहिँ धेरै भइरहेको छ। यो चाहिँ हाम्रो दर्शक महानुभावहरूले विशेष गरी हङकङ भएको नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ ख्याल गर्नु होला, विचार गर्नु।
यो चाहिँ टु the point लिनु पर्यो।
यस त्यो त मिडिएसनमा पनि सकेन भने चाहिँ भोलिको दिनमा ट्रायलमा जान्छ। डेफिनेटली हामीले सबै कुरा बन्डल बनाउँछ, बन्डल भन्छ त्यो डकुमेन्टलाई। तर विपक्षीले पनि चाहिँ हाम्रो नाडी छाम्दै छाम्दै जान्छ। अनि ट्रायलमा गएपछि उसलाई लाग्छ 100% यो केस फेक हो, नक्कली केस हो, अथवा चाहिँ त्यति स्ट्रङ छैन। उनको ब्यारिस्टरले पनि उसलाई सल्लाह दिन्छ कि काउन्सिलले पनि सल्लाह दिन्छ, ओके यो केस सल्लाह दिन्छ, तर सल्लाह चाहिँ प्रायः जसो गलत सल्लाह हुन्छ। किनभने कोर्टमा जाने बित्तिकै उसले आफ्नो चाहिँ दिनको $50,000 चाहिँ पाइहाल्छ फी, 4 दिन गयो भने 2 लाख पाइहाल्छ, भोलि हार्यो भने कम्पनी हार्छ, उसको के हार्छ, उसले त फी पाउँछ नि, त्यही भएर चाहिँ कोर्टमा जाऊँ भन्छ कि। तर कम्पनीले पनि त्यसमा चाहिँ अलिकति गर्छ।
ए
अहिले धेरै सबै मान्छे बाटो भइसक्यो, इन्सुरेन्स पनि बाटो भइसक्यो होइन। त्यसपछि कोर्टमा जानुभन्दा पहिले मिलाउनु त मिलाउँ त नि भन्छ क्या है, त्यस्तो त्यसरी सेटल हुन्छ। र हाम्रो चाहिँ दर्शक महानुभावहरूले के कुरामा ध्यान दिनु पऱ्यो भन्दाखेरि सही वकिल छान्नु, जे पायो त्यही त्यसको चाहिँ विश्वास नगर्नुहोस्।
पछाडि नलाग्ने होइन,
सही वकिल छानेपछि बल्ल तपाईँले चाहिँ विश्वास लाग्छ यो मान्छेले मेरो काम गर्न सक्छ, मेरो केस राम्रो हेर्न सक्छ, यस त्यो गरेपछि फेरि सफल हुन्छ।
बिचौलियाको पछाडि नलाग्ने होइन।
नत्र भने चाहिँ त्यो 4 can beer खाएर सबै वकिल, सबै नेता, सबै डाक्टर हुने मान्छेको कुरा सुन्नुभयो भने दुःख पाउनुहुन्छ। ओके, ट्रायलसम्म हामी पुगिहाल्छौँ है।
हजुर,
अनि ट्रायलमा गएपछि त्यही हो, धेरै कुराहरू हुन्छ। ट्रायल भनेको चाहिँ एकदमै अन्धकारको कुरा हो, तिर हान्ने हो, कता लाग्छ लाग्छ थाहा छैन, कसले जित्छ भन्ने थाहै हुन्न कि होइन।
त्यो चाहिँ अब अदालतको निर्णयमा भर पर्छ होइन।
तपाईँले राम्रो गर्न सक्नुहुन्छ, तपाईँको अदालतको निर्णयमा भर पर्छ। अदालतमा चाहिँ तपाईँको चाहिँ विशेष गरी त्यो मेडिकल डकुमेन्ट्सहरू अनि तपाईँको जो स्टेटमेन्ट कसरी लेख्छ त्यहाँ त चाहिँ कसम खानुपर्छ। चाहिँ अदालतमा चाहिँ जानुभन्दा पहिले सबै प्रिपेरेसन हुन्छ र अदालतको दिनसम्म पनि भोलि चाहिँ अदालत भनौँ ट्रायल सुरु हुन्छ, आजसम्म चाहिँ मिल्ने सम्भावना भएन। त्यो मेरो अरू अरूमा के के हुन्छ म थाहा छैन, तर चाहिँ हाम्रो मेरो ल फर्मको चाहिँ अनुभव सेयर गर्नु पर्दाखेरि 1 या 2% जति मात्रै चाहिँ अदालतसम्म पुगेको छ। र भोलिको दिनमा चाहिँ 9 बजे 9:30 बजे अदालत छ भने जजले चाहिँ पहिले भन्छ ल तपाईँहरू अझै पनि मिल्न चाहनुहुन्छ टाइम छ, आधा घन्टा छलफल गर्नुहोस् भनेर भन्छ कि होइन। त्यसमा मान्छेको माइन्ड चेन्ज भइहाल्छ अनि मिल्छ मिल्छ, मिल्दैन अगाडि जान्छ प्रोसेसमा होइन, प्रक्रियाको ढङ्गमा ट्रायलमा जान्छ। ट्रायलमा फेरि अब त्यहाँ कसम खान्छ, कसम खाएपछि चाहिँ तपाईँको चाहिँ यहाँ म जो पनि भन्छु यो सबै सही सत्य भन्छु, झुटको सिवाय केही भन्दैन भनेर चाहिँ कसम खान्छ आफ्नो धर्मअनुसारको होइन। अनि त्यहाँ सबै साइन गरेर हुन्छ पहिले पहिलेको डकुमेन्ट्सहरू, विशेष गरी स्टेटमेन्ट, विटनेस स्टेटमेन्ट उसको त्यो त आफ्नो चाहिँ नेपालीमा के भन्छ साक्षी भन्छ नि होइन। अनि गवाहहरू हुन्छ, गवाहहरूले पनि धेरै खेल खेलिदिन्छ त्यहाँ फेरि हो कि। त्यो गर्दाखेरि भोलि चाहिँ राम्रो प्रस्तुत गर्न सक्यो, सोचे जस्तो सबै डकुमेन्ट ठिक छ, हाम्रो मान्छेले पनि राम्रो प्रस्तुत गर्न सक्यो र ब्यारिस्टरले पनि उहाँ जाने जो मान्छेले त्यो ब्यारिस्टरहरूले चाहिँ हामीले फेरि कोर्टमा हामी गएर लड्न सक्दैन हजुर है, हामी खालि हियरिङको लागि मात्रै हो, ट्रायलको लागि हामी चाहिँ एटेन्ड गर्न सक्दैन होइन। किन हाम्रो दुईवटा ब्रान्च हुन्छ, एउटा चाहिँ ब्यारिस्टर ब्रान्च हुन्छ, एउटा चाहिँ सोलिसिटर हुन्छ कि।
ए
त्यो कोर्टमा चाहिँ बोल्ने चाहिँ त्यो विग लगाउँछ नि तपाईँको, त्यो भेडाको उसको विग भन्छ त्यसलाई होइन, त्यो लगाएर चाहिँ तिनीहरूले बोल्छ।
ए हजुर,
त्यो चाहिँ कोही अनुभवी हुन्छ, कोही चाहिँ अब हुँदैन, भर्खर भर्खर कतिले त मैले पढाएर बिचरा उहाँ गएर म जाने बित्तिकै आइदिनु दबाब तिनीहरू हो कि त्यस्तो हुन्छ।
ए
त्यो गर्दाखेरि त्यसले पनि राम्रोसँग गर्न सकेन भने फेरि केस चाहिँ राम्रो केस पनि हार्छ कि हजुर है। त्यो भएर कोर्टमा गएपछि चाहिँ कसको जित हुन्छ कसको हार हुन्छ कसैले भन्न सक्दैन, त्यो निर्णय आएपछि पनि थाहा हुन्छ। कुरा देखिन्छ चाहिँ प्रोसेस त्यसरी हो अहिलेसम्मको। र अरू केही प्रश्न क्वेसनहरू के अरू के थप के जानकारी छ भने भन्नु है।
हजुर, ठिक छ, एकदम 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 राम्रो तरिकाले बताइदिनु भयो हाम्रो दर्शक तथा श्रोतावृन्दहरूलाई। यो जानकारीको लागि तपाईँलाई विशेष धन्यवाद। निर्माण कामदारहरूको विषयमा त तपाईँले यो कुरा बताइदिनु भयो, तर हङकङमा त नेपालीहरू तपाईँको घरेलु कामदार हुनुहुन्छ, रेस्टुरेन्ट कामदार हुनुहुन्छ, तपाईँको सेक्युरिटी सुरक्षाकर्मीहरू हुनुहुन्छ, बाटो सफा गर्ने कामदारहरू हुनुहुन्छ, उनीहरूको हकमा पनि केही त्यस्तो छ कि के छ, के केही कुराहरू छ?
हजुर हजुर। अनि उहाँहरूको सबैको हकमा त्यही हो, किनभने एक्सिडेन्ट हुने बित्तिकै तपाईँको चाहिँ किन तपाईँको चाहिँ जुन घरेलु कामदारको कुरा गर्नुभयो, घरेलु कामदार चाहिँ ल्याउँदाखेरि सर्टेन प्रक्रिया पुऱ्याएर आएको हुन्छ, त्यसमा लेबर डिपार्टमेन्ट पनि त अब त्यहाँ थाहा हुन्छ।
हजुर हजुर
गर्दाखेरि भोलिको दिन कोही कुनै किसिमको चोटपटक चाहे सानो हो ठुलो हो जस्तो कि भने चोट लागेको खण्डमा चाहिँ लेबर डिपार्टमेन्ट सूचना गर्नै पर्ने हुन्छ होइन, घरेलु कामदारको उसमा हकमा।
हजुर हजुर,
र अरू चाहिँ हजुरले भन्नुभयो जस्तो चाहिँ सिक्युरिटी गार्ड गर्ने अथवा कुनै पनि चाहिँ काम गर्ने व्यक्तिहरूलाई चोटपटक लागेको खण्डमा चाहिँ प्रक्रिया त्यही हो, अघि जस्तै प्रक्रिया त्यही नै हो, त्यही नै हो।
प्रक्रिया यही हो, जे चाहिँ निर्माण कामदारमा जान्छ त्यस्तै नै हुन्छ होइन?
हजुर हजुर, त्यही नै हो। अलिकति चाहिँ फर्मेटमा फरक पर्ला होइन।
हजुर हजुर
जस्तो अब तपाईँको चाहिँ ट्राफिक एक्सिडेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि फेरि अरू चिजमा चाहिँ पुलिस इन्भल्भमेन्ट हुँदैन।
हजुर हजुर,
मानिलिउँ ट्राफिक एक्सिडेन्ट कसैलाई चाहिँ ट्याक्सीले हानिदियो अथवा कुनै प्राइभेट कारले हानिदियो या कुनै पनि कारणले ट्राफिक एक्सिडेन्ट भएछ भने फेरि त्यसमा चाहिँ पुलिससँग हाम्रो सम्बन्ध हुन्छ। अनि पुलिसले त्यो मान्छेलाई चाहिँ मजिस्ट्रेट कोर्टमा पठाउँछ। अनि त्यसको चाहिँ अब केयरलेस ड्राइभिङको कुन चार्ज लगाउँछ अब होइन, डेन्जरस ड्राइभिङ, केयरलेस ड्राइभिङ छ। हजुर हजुर
जस्तै अलिकति हजुर, जस्तै यो निर्माण क्षेत्रभित्रै चाहिँ गाडीले हिर्कायो भने त्यो पनि ट्राफिकमा पर्छ कि त्यो चाहिँ पर्दैन?
यस्तो हुन्छ, निर्माण क्षेत्रको आफ्नै चाहिँ कम्पाउन्डभित्रमा आफ्नै प्रेमाइसेसभित्र हान्यो, त्यो हान्नेवाला गाडी कसको हो त्यसमा त्यो भर पर्छ।
हान्यो।
तपाईँको कम्पनीको गाडी छ भने डेफिनेटली कम्पनी लाग्छ, बुझ्नुभयो।
हजुर हजुर हजुर।
र अरू कोही बाहिरको मान्छेले हान्यो भने फेरि उसलाई पनि लाग्छ, कम्पनीलाई लाग्छ, यसरी हो।
ए ए ए ए ए भित्र चाहिँ बाहिर चाहिँ
हजुर, भित्रै भए पनि बाहिर भएछ भने डेफिनेटली जसको गाडीले हान्यो उसलाई लाग्ने भयो।
जसको गाडी त्यसलाई मात्रै लाग्ने भयो।
हजुर, त्यसरी हो।
ए यो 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 चाहिँ भित्र फाल्टै बाहिर फाल्टै हुँदो रहेछ त्यसो भने होइन?
हजुर हजुर हजुर। किनभने तपाईँको कुरा काटेँ फेरि अलिकति थपेँ, कम्पनीको हाताभित्र अथवा ड्युटीको भित्रमा चाहिँ तपाईँ चोट लाग्यो भने डिपेन्ड्स अन सर्कमस्टान्सेस कस्तो हुन्छ त्यहाँ, होइन।
हजुर हजुर।
मानिलिउँ तपाईँ चाहिँ कम्पनीले तपाईँलाई चाहिँ कुनै चिज बोकेर अथवा कोही चिज गर्न अर्को साइडमा पठायो, तपाईँ हिँड्नु पनि भयो, त्यो हिँड्दाखेरि तपाईँले बाहिरको चाहिँ गाडीले हिर्काइदियो भनेपछि त्यसमा चाहिँ कम्पनीलाई पनि मुद्दा लाग्छ, त्यो हान्ने गाडीहरू पनि लाग्छ, कुरो त्यसरी हो।
लाग्छ। ए ए ए ए ए
अथवा कम्पनीमा काम गर्नु भएन अथवा बाहिर तपाईँ त्यसरी अब आफ्नो अफ ड्युटीमा हिँड्दाखेरि जो गाडीले हान्यो थियो उसलाई मात्रै लाग्छ, त्यस्तै रहेछ।
उसलाई चाहिँ त्यो गाडी मालिकलाई मात्रै लाग्ने भयो होइन?
मालिकलाई लाग्छ।
ठिक छ। यो एकदम जानकारीमूलक आज अत्यन्तै संवेदनशील हाम्रो हङ्कङमा भइपरि आउने प्रक्रियाहरू, भइपरि आउने दुर्घटनाहरू विषयमा हामीले कुराकानी गऱ्यौँ। अलिकति रमाइलो पनि गरौँ न, तपाईँ त एउटा राम्रो लोकदोहोरी गायक पनि हुनुहुन्छ है।
धन्यवाद हजुर है। म खासै हजुर
मैले सुनेको छु केही केही तपाईँको लोकदोहोरीहरू इन्द्रेणीमा पनि सुनेको छु, हामी सबैले सुनिरहेछौँ होइन।
हजुर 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 हजुर
अब आज धेरै जानकारीमूलक कुराहरू पनि गऱ्यौँ, अब एकछिन रमाइलो पनि गरौँ होइन हजुर। तपाईँको मुखारबिन्दुबाट आज एउटा राम्रो लोकदोहोरी को एउटा टुक्का सुनेर कार्यक्रमलाई चाहिँ बिट मार्ने तर्खरमा लगाउन त हजुर।
हजुर हजुर हस् हस्।
ल
यस्तो छ हजुर, म खासै म आफैलाई गायक भन्ने त म रुचाउँदैन, फेरि पनि अब कहिले कहिले चाहिँ गीत गाइहाल्छु होइन, रमाइलो गर्न मन लाग्छ।
हजुर
त्यस अर्थमा चाहिँ त्यस्तो रमाइलो चाहिँ गर्ने बानी नै बसिसक्यो। अब म यहाँ आएर सर्वप्रथम मेरो ख्यालमा मलाई लाग्छ तपाईँहरूको अतिथिगणहरूमा चाहिँ म नै होला त्यसरी चाहिँ यसो गीत गाउने अतिथिमा पर्ने होइन हजुर।
हजुर हजुर। एकदम एकदम।
त्यो गर्दाखेरि चाहिँ अब हजुरले भनिहाल्नुभयो, मैले चाहिँ यहाँ आउने भनेर चाहिँ हिजो मात्रै मैले एउटा गीत कम्पोज गरेको छु हेर्नुहोस् है। अनि मैले सोच्दैछु त्यो गीतलाई चाहिँ डुएटमा पुरुष र महिलाले गाउने किसिमले चाहिँ बनाएको छु र त्यो भोलिको दिनमा सबै कुराले साथ दियो भने त्यो डेफिनेटली म एल्बम पनि बनाउने निकाल्ने चाहिँ त्यो सोचमा छु।
हजुर बनाएर।
र त्यहीको चाहिँ एउटा लाइन म भनिदिन्छु तपाईँलाई होइन।
हजुर हजुर एकदमै।
त्यो नयाँ गीत भएको कारणले चाहिँ अलिकति भने जस्तो नहोला, अरू गीत पुरानो गीत त सबैले सुनिरहेको छ होइन। मेरो चाहिँ आफ्नै रचना शब्द लय सङ्कलन सबै मेरो भएको कारणले अनि गीतको बोल चाहिँ तपाईँको चाहिँ पुरुषले भन्नुपर्दाखेरि लाउरे युकेको होइन, लाउरे युकेको म त लाउरे युकेको तिम्रै पिराले ज्यान सुकेको भन्ने होइन।
हजुर
अब केटीले चाहिँ महिलाले फेरि लाउरे युकेको सोल्टी लाउरे युकेको मेरै पिराले ज्यान सुकेको, यो चाहिँ गीतको चाहिँ भयो होइन।
हजुर
अब त्यसलाई अलिकति एउटा एक लाइन चाहिँ टुकाउँ भन्छु मैले।
हजुर हजुर।
दुई चार पैसा कमाउने रहरमा कमाउने रहरमा बुढो भइयो हङकङको सहरमा लाउरे युकेको म त लाउरे युकेको तिम्रै पिराले ज्यान सुकेको कमाउने रहरमा कमाउने रहरमा बुढो भइयो हङकङको सहरमा लाउरे युकेको म त लाउरे युकेको तिम्रै पिराले ज्यान सुकेको म त लाउरे युकेको तिम्रै पिराले ज्यान सुकेको। ल हजुर, यो एउटा मान्छे हजुर
हवस् त, एकदम मिठो गीत सुनाउनु भयो, टुक्का मिलाएर, भाका मिलाएर, शब्दहरू मिलाएर गाइदिनु भयो।
अलिक गरिब भयो हजुर कि हजुर।
धेरै धेरै धन्यवाद। देव दाई विशेष गरेर हङकङमा बसोबास गर्ने एकजना विशेष कानुन व्यवसायी व्यक्तित्व हुनुहुन्छ। उहाँ हङकङमा आफ्ना कर्मको सिलसिलामा अरू धेरै कर्महरू पनि उहाँले समेटेर ल्याउनु भएको छ। साथसाथै समाजसेवामा उहाँ लागि पर्नुहुन्छ। मैले अघि नै उहाँ दर्शकवृन्दहरूलाई उहाँको बारेमा बताइसकेको छु। उहाँ सामाजिक सङ्घ संस्थाहरूमा पनि त्यत्तिकै लाग्नुभएको छ। हाल भने उहाँ श्रीमती मिना गुरुङ र एक छोरी पायल गुरुङसँग बस्नुहुन्छ। छोरा ब्रिटिस आर्मीमा, प्रिन्स गुरुङ ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्छ।
र हामी उहाँलाई आजको यो हाम्रो कार्यक्रमको विषयवस्तुमा बसेर कुरा गर्दा गर्दै समयले नेटो काटिसकेको छ र धेरै कुराहरू छन् उहाँसँग कुरा गर्नुपर्ने। हङकङका कानुनी विषयहरूमा धेरै कुराहरू गर्न बाँकी नै छ। हामी केही हप्ता पछाडि उहाँलाई फेरि पनि निम्त्याउने, अहिले नै यो चुले निम्तो हाम्रो देब गुरुङज्यूलाई आइदिनु हुनेछ र हामी विशेष अरू विषयहरूमा पनि कुराहरू गर्नेछौँ भन्ने यहाँहरूसँग जानकारी राख्दै अब भने केही कमेन्टहरू पढ्नेछौँ। कमेन्टहरूमा हाम्रो अतिथि देव दाईलाई प्रश्न सोधिएको छ भने उहाँले एन्सर दिनुहुनेछ र अन्य कुराहरूमा हामी सबै गरौँला है त। कृपया सुरुमा हामी हाम्रो स्टुडियोको स्क्रिनमा आइसकेको छ बर्दोज ओख्राबोज्यू। स्याहारो बर्दोज ओख्राबोज्यू, उहाँ एकदम राम्रो एउटा कार्यक्रम सञ्चालक हुनुहुन्छ। उहाँले ज्ञानवर्धक कुरो आयो है भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो अतिथि लगायत हामी सबैको तर्फबाट। त्यस्तै गुरुङ लक्ष्मीजीले thank you काका for so much important informations भन्नुभएको छ। काका भनेर पक्कै पनि तपाईँलाई भन्नु।
हजुर, उहाँ चाहिँ मेरो जेठी सालीको छोरी हुनुहुन्छ होइन, जेठी दिदीको चाहिँ छोरी हुनुहुन्छ, मेरो छोरी हो उहाँ।
ए,
धन्यवाद बाबु, धन्यवाद।
thank you so much Laxmiji. त्यस्तै गुरुङ सन्तोषज्यूले पनि हामीलाई नमस्ते भनेर हामीलाई हेरिराख्नु भएको छ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। राई सुसनज्यूले पनि thank you भन्नुभएको छ। अतिथि लगायत हामी सबैको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै टिका गुरुङ दिज्यूले पनि हामीलाई नमस्ते देव काकाजी र नवीन भाइ भन्नुभएको छ। प्लिज देव सर।
हजुर धन्यवाद माइली, धेरै धेरै धन्यवाद। अस्ति माइली बसेको कुर्सीमा आज चाहिँ काका बसेको छु, छोरी बसेको कुर्सीमा काका बसेको छु आज।
टिका दिदी यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई कमेन्ट गरिदिनु भयो, हामीसँग रहिदिनु भयो। यो कमेन्टको सँगसँगै अब हामी निर्धारित समयको नेटो काटिसकेको जानकारी गराउँदै आगामी हप्ता केही हप्ता पछाडि फेरि पनि देवदाई आउने हुनेछ। तर अहिलेलाई भने यहाँ हाम्रा देवदाईलाई बिदा माग्नुपर्ने बेला भइरहेको छ।
हजुर
देवदाई आइदिनु भयो, हाम्रो कार्यक्रममा आफ्नो अमूल्य सुझावहरू राखिदिनु भयो, सल्लाहहरू दिनुभयो। पक्कै पनि यो सुझाव र सल्लाह हङकङी नेपालीहरूको लागि यो एकदम राम्रो चाहिँ ज्ञानवर्धक हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर, मैले पनि आशा लिएको छु। हजुर
र यहाँलाई फेरि फेरि आइदिनु हुनको लागि फेरि पनि यहीँबाट निम्तो दिँदै अहिलेलाई भने म बिदा माग्छु है त।
हजुर हजुर धन्यवाद। मैले पनि यो हजुरहरूको चाहिँ जमर्को कार्यक्रममा आएर यसरी दुई चार चाहिँ शब्दहरू बोल्ने जमर्को मैले राखेँ र यो एकदमै सुनौलो अवसरलाई चाहिँ अवसर प्रदान गर्नुभएकोमा हजुर लगायत सम्पूर्ण जमर्को टिम अथवा एनएसडिटी टिम परिवारलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। र यो हाम्रो कार्यक्रम हेर्नुहुने विशेष गरी यो हङकङको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि नेपाल लगायत अन्य संसारभरि छरेर रहनुहुने हाम्रा दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ यो कार्यक्रमले केही न केही उहाँहरूले चाहिँ जानकारी अथवा चाहिँ राहत पुग्यो जस्तो मलाई लाग्छ। र अब कार्यक्रमको बिच मार्ने क्रममा चाहिँ हामी अब आफ्नो देशमा बसे पनि विदेशमा बसे पनि हामीले आफ्नो संस्कार होइन, आफ्नो चाडबाड, आफ्नो चाहिँ सालहरू सबै हामी मनाउँदै गर्छौँ। तसर्थ चाहिँ अब नजिकै आउँदै गरेको चाहिँ होलीको पनि शुभकामना र नेपाली वर्ष 2078 सालको शुभकामना।
हजुर,
यो 78 सालको समयमा हामी सबैलाई देश विदेशमा रहने सम्पूर्ण नेपालीहरू चाहिँ सुस्वास्थ्य, दीर्घायु होइन, समृद्धि आज सबैको चाहिँ म कामना गर्दछु।
कोरोना मुक्त। हजुर
र यो कार्यक्रम हजुरहरूले धैर्यतापूर्वक हेर्नुभयो र भोलिको दिनमा पनि हेर्नुहुनेछ हजुरहरूले। र यो कार्यक्रमले चाहिँ एकदमै तपाईँहरूले चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। भन्ने क्रममा चाहिँ केही तलमाथि भयो होला, यसलाई सच्याएर बुझिदिनु होला, सच्याएर पढिदिनु होला भन्दै हाम्रो यहाँहरूलाई पुनः धन्यवाद दिँदै यो हाम्रो स्टुडियोको चाहिँ तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर हजुर, हस् त, हस् त।
हवस् त, धन्यवाद, गुड नाइट।
सँगसँगै हाम्रो निर्धारित समयले नेटो काटिसकेको जानकारी प्राविधिक मित्र देवमान बाम्पेज्यूले दिइसक्नु भएको छ। अर्को साता अर्को विषयवस्तुमा अर्कै अतिथि लिएर हामी फेरि प्रस्तुत हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्।
सायद मेरो नम्बर दिनुपर्छ हजुर, मोबाइल नम्बर होइन, कसैलाई केही चाहियो भने सोधिराख्नु।
हजुर, म केही सानो इन्फर्मेसन अतिथिज्यूले दिने भनेर फेरि भन्दै हुनुहुन्छ, प्लिज।
यदि हङकङमा रहने सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई यदि कुनै पनि किसिमको चाहिँ कानुनी समस्या परेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 91294934, 91294934। यसमा तपाईँ भाइबर मार्फत अथवा वाट्सएप मार्फत या डाइरेक्ट पनि कल गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद। तपाईँहरूलाई केही पनि समस्या पऱ्यो भने उहाँ अघि भन्नुभएको नम्बरमा कल गरेर समस्याको लागि केही परामर्श सहयोग लिन सक्नुहुनेछ। र सँगसँगै अब हामी बिदा माग्ने बेला भइसकेको छ। मैले बिदा मागिसकेको छु। फेरि भेटौँला। हवस् त, नमस्कार, शुभयात्रा।